Ambition Guru presents The Speaking Titan, powered by MIT College.
देशभरिको खोजी पश्चात हामी अब यो मञ्चबाट यस्ता वक्ता बनाउँदैछौँ जो हुनुहुन्छ हाम्रो the speaking Titan. नमस्कार, म तपाईँको होस्ट विभूषा बस्नेत। Welcome to Ambition Guru presents The Speaking Titan, powered by MIT College. Hair oil partner हुनुहुन्छ Yachu Hair Oil, home appliance partner Skyworth, education consultancy partner Grace International, news partner Hatma App, voting partner Aventus Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasting partner AP1 SD, organized by yours Dami Media. हामी स्वागत गर्दैछौँ सम्पूर्णलाई यो हाम्रो नव एपिसोड, अर्को निकै नै उत्साहित एपिसोडमा। र सर्वप्रथम म हाम्रो जुरी, हाम्रो जजेस प्यानललाई पनि स्वागत गर्न चाहन्छु। With no further delays, please put your hands together for the one and only, the judge of the Speaking Titan, Dilbhushan Pathak sir. त्यसै गरी, let's move on to welcome yet another bold and beautiful judge of the Speaking Titan, Malvika Subba ma'am. त्यसै गरी हामीलाई साथ दिनको लागि हाम्रो यो श्रृङ्खलामा पनि जोडिनु भएको हुनुहुन्छ हाम्रा अर्का जज शेषराज भट्टराई सर। र यो सँगसँगै हाम्रा जजेसहरू पनि तमतयार हुनुहुन्छ, कन्टेस्टेन्ट्सहरू पनि निकै उत्साहित रूपमा ब्याकस्टेजमा पनि धेरै उत्साह देखिरहेको थिएँ। अब भने उहाँहरूलाई स्टेजमा निमन्त्रणा गर्ने समय आइसकेको छ। यहाँहरूको जानकारीको लागि हामी AP1 HD मार्फत हरेक सोमबार र मङ्गलबार 9 बजे यहाँहरूको घर घरमा, यहाँहरूको टिभी च्यानलमा, यहाँहरूको टिभी स्क्रिनमा प्रस्तुत हुने गर्दछौँ र हामीलाई तपाईँले OSR reality मार्फत पनि हेर्न सक्नुहुन्छ। अब हामी बोलाउँदैछौँ हाम्रा आजको लागि पहिलो कन्टेस्टेन्ट। जोरदार तालीका साथ स्वागत गरौँ हाम्रा दमदार प्रतिस्पर्धी मधुकर बस्नेत।
नमस्ते। हामी नेपाली अनि हाम्रो देश नेपाल, यसरी परिचय गर्दै गर्दा पनि गर्वले छाती चौडा भएको महसुस हुन्छ। र यही देशमा परिवर्तनको लागि थुप्रै बहादुर युवाहरूले आफ्नो ज्यानको आहुति दिइसक्नु भएको छ र हामी त्यही इतिहासको विभिन्न कालखण्डको परिस्थितिहरूको जीवित साक्षी। तर जसले जे भने पनि अत्याचार र भ्रष्टाचारको जरो उखेल्न बाँकी नै थियो। त्यसैले त गत भाद्र 23-24 गतेको त्यो आन्दोलन, जुन आन्दोलनले हाम्रो मन मस्तिष्कलाई हल्लाएर गयो, जुन आन्दोलनले अहङ्कार र भ्रष्टाचारले लिप्त राज्य सत्तालाई घुँडा टेक्न बाध्य बनायो र सिंहदरबार जलेर खरानी बनायो। हो, सिंहदरबार जलेको छ, तर त्यो सिंहदरबारमा लागेको आगो केवल भवनमा मात्र लागेको थिएन। हरेक नेपालीको आशा, युवाको भविष्य अनि देशको आत्मामा सल्किएको आगो थियो, जुन अझैसम्म पनि निभेको छैन, झनै दनदनी दन्किरहेको छ। तर सिंहदरबारमा होइन, हरेक नेपालीको रगतमा अनि आत्मसम्मानमा बलिरहेको छ। आज देश नयाँ घडीमा उभिएको छ, नयाँ दिशामा उभिएको छ। सदन विघटन भएको छ। राज्य सत्ताको ध्वासमा धम्की दिनेहरू तल झरिएका छन्। सरी। राज्य सत्ताको उन्मादमा अगाडि बढेकाहरू तल झरेका छन् र आन्दोलनको आँधीबेरीले अन्तरिम सरकार गठन गरेको छ। तर प्रश्न भने जहाँको त्यही नै छ, शङ्का भने जहाँको त्यही नै छ। के यो सरकारले परिवर्तनको बिउ रोप्न सक्ला? के यो सरकारले समयमै निर्वाचन सम्पन्न गराउन सक्ला या पुरानै शैलीमा मोलतोलको राजनीतिमा फर्केला? अझै पनि युवाहरू सडकमा आन्दोलनरत छन्। कलेजका भित्ताहरूमा विद्रोहको चित्रहरू स्पष्ट देख्न सकिन्छ र सामाजिक सञ्जालमा शब्दहरूको युद्ध नै चलिरहेको छ। चर्को स्वर अनि ठुला अक्षरमा देशद्रोही, राष्ट्रघाती, घुसपैठ भयो, गुन्डुको गुन्डा, माफ गर्नुहोला, अहिले सामाजिक सञ्जालमा यस्तै ट्रेन्ड चलिरहेको छ र बदलिँदो पुस्ता यस्तै शब्दहरू मार्फत हुर्किँदैछन्। मलाई चिन्ता लाग्छ, कसरी राष्ट्रप्रेम जाग्ला बदलिँदो पुस्तामा? कसरी अगाडि बढ्ला सुकिलो राजनीति? निर्दोष विद्यार्थीहरूको रगत सडकबाट सुकिसकेको छैन, तर हाम्रो आँखामा उत्तर खोजिरहेका छन् र जोड जोडले प्रश्न गरिरहेका छन्, हामी त्यो आन्दोलनको संवाहक थियौँ कि इतिहासकै कलङ्कित पुस्ता बनाउँदैछौँ? अब हामीले सक्नुपर्छ, इतिहासलाई जीवित बनाउनको लागि गर्न सक्नुपर्छ। अब घृणा त्यागेर इमानको आन्दोलन रच्न सक्नुपर्छ। अब हल्लाले होइन, सोच र सन्तुलनले सरकार सञ्चालन गर्न सक्नुपर्छ। र मलाई विश्वास छ, सिंहदरबार फेरि उठ्नेछ, फेरि बन्नेछ, तर यसपालि सिमेन्ट र कङ्क्रिटले मात्र होइन, युवाको विवेक, प्राविधिकको सोच अनि जिम्मेवारीले सिंहदरबार खडिनेछ, जहाँ बदलिँदो पुस्ताले चमत्कार होइन, संस्कृति सिकाउनेछन्, जहाँ विरोधी होइन, विकल्प बन्नेछन्, जहाँ परिवर्तनका आयामका कुराहरू जाग्नेछन् र इतिहासमा एउटा कायापलट गर्ने एउटा अभ्यास सुरु हुनेछ। किनकि सिंहदरबार हाम्रो अतीतको प्रतीक थियो र बदलिँदो पुस्ता त्यही खरानीबाट उठेका भविष्यका उज्यालो। धन्यवाद। जय देश।
जय देश। धेरै धेरै धन्यवाद मधुकरजी। साँच्चै नै परिवर्तनको बिगुल फुकिसक्नु भएको छ यहाँले। अब हामी जजेसको प्रतिक्रियातर्फ लागौँ। हामी सबैभन्दा पहिला कुन जजको चाहिँ प्रतिक्रिया लिने त मधुकरजी?
Beautiful Malvika ma'am.
Okay, Malvika ma'am.
मधुकरजी, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु म्याम।
आज एकदम नर्भस देखिनु भयो, किन होला?
हजुर, म अलिकति प्रेसरमा पनि थिएँ। अघि एकछिन बाहिर कल आएको थियो, मेरो एकजना रिलेटिभ चाहिँ नि हस्पिटलमा अलिकति त्यस्तै हुनुहुँदो रहेछ, अनि म तयारी गरेको अलिकति बिचमा अड्केँ, नर्भस चाहिँ भएकै हो।
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँमा त्यो एउटा ट्यालेन्ट हुँदा हुँदै पनि अब के गर्ने, यो जति 3 मिनट एउटा समय लिमिट दिएको छ, त्यतिखेर यहाँले जस्तो प्रस्तुति गर्नुभयो त्यसैको आधारमा हामीले निर्णय गर्नुपर्ने हुन्छ। मलाई तपाईँको आवाज मन पर्दा पर्दै पनि तपाईँको प्रस्तुतिमा मैले केही कमी कमजोरी पाएँ र त्यसलाई अझ बेटर गर्न सकिन्थ्यो होला। र जुन एउटा थट प्रोसेस थियो तपाईँको यो स्टेजमा चढ्नुभन्दा अगाडि, त्यो थट प्रोसेसलाई यहाँले यदि 3 मिनटको लागि मात्रै भए पनि तपाईँले ढोका बाहिरै राखिदिनु भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। तसर्थ मेरो भर्डिक्टमा म यहाँलाई होल्डमै राख्न चाहन्छु र दर्शकलाई नै म तपाईँको लागि जजमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay ma'am.
Thank you so much Malvika ma'am. अब अर्को जज कोबाट प्रतिक्रिया लिने?
Dilbhushan sir.
Okay, Dilbhushan sir.
मधुकरजी, I'm so sorry. तपाईँको परिस्थितिले तपाईँलाई न्याय गरेन, तपाईँले यो विषयलाई न्याय गर्न सक्नु भएन। मेरो लागि चाहिँ जलेको त्यो आगो, अग्नि, राप, सिंहदरबार कैयौँ दिनसम्म आगो जलिरह्यो, होइन? देशको सिङ्गो दस्तावेज भएको एउटा प्रशासनको केन्द्र जल्यो, होइन? त्यस पछाडि तपाईँले त्यो बदलिँदो पुस्ता भन्नु, यस्तो गहिरो अर्थ राख्ने यो बिम्बहरू तपाईँको शीर्षकमा थियो, त्यसलाई न्याय गर्न सक्नु भएन। यहाँ प्रशस्त इमोसन्सहरू आउन सक्थ्यो कि, होइन? त्यो आक्रोश पनि आउन सक्थ्यो, संवेदनाहरू आउन सक्थ्यो। कता कता तपाईँ अलिकति डिस्टर्ब, अलिकति अनप्रिपेयर्ड, परिस्थितिले साथ नदिएको जस्तो मैले पनि अनुभूति गरेँ। तर सायद जनताले तपाईँलाई भोट गर्छन् कि अर्को राउन्डमा हेर्न चाहन्छन्।
हजुर sir, thank you.
Thank you so much, Sheshraj sir. Now the time is all yours.
मधुकरजी।
हजुर सर।
तपाईँको कन्फिडेन्ट लेभल थोरै कता कता मिसिङ भए पनि तपाईँको टोन, मोडुलेसन सँगसँगै तपाईँले जुन तरिकाबाट सिंहदरबारलाई एउटा प्रतीकको रूपमा भावनात्मक रिलेट गर्न खोज्नुभयो र एउटा चेन्जिङ जेनेरेसनको ट्रान्जिसन, यो जेनजी आन्दोलन पछाडि सिंहदरबार जलिसके पछाडि एउटा डिलेमामा छ भन्ने खालको कुरा इस्टाब्लिस गर्नुभयो। तथापि यो मञ्च the speaking Titan एउटा ठुलो मञ्च हो। यहाँ ट्यालेन्ट हन्ट गर्ने क्रममा धेरै एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट्सहरू पनि हाम्रो फाइन्डिङ भइसकेको छ। त्यो रेसमा दौडनको लागि तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँसँग त्यो क्षमता छ। त्यो नेक्स्ट राउन्डमा तपाईँलाई जनताले भर्डिक्ट सुनाएर जनताको भोट तपाईँले प्राप्त गरिसके पछाडि तपाईँ अवश्य आउनुहुनेछ भन्ने मेरो एक्सपेक्टेसन छ। म अहिलेलाई होल्डमा राख्दै सम्पूर्ण निर्णय जनताको हातमा सुम्पिँदैछु।
हस्, thank you sir.
Thank you sir, thank you so much Sheshraj sir. यो सँगसँगै अब भने भर्डिक्ट भने जनताको नै रहेको छ, यानि कि हाम्रा जनतालाई भोट अपिल गर्नुपर्नेछ। हजुरले मधुकरजी तयार हुनुहुन्छ? ओके।
नमस्ते, म मधुकर बस्नेत। यदि मैले बोलेको आवाजले कटिए तापनि तपाईँहरूको आत्मालाई छोएको छ भने कृपया मलाई भोट गरेर सुरक्षित राखिदिनु होला। म अर्को एपिसोडमा आफूलाई त्यो निराशाबाट बाहिर निकालेर बुलन्द आवाजको साथ फेरि प्रस्तुत हुने यो कोसिस र आशामा यहाँहरूसम्म भोट अपिल गर्छु। एभेन्टोजको एप्लिकेसनबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much मधुकरजी। यहाँलाई अर्को राउन्डमा पनि देख्ने, यहाँलाई अर्को राउन्डमा पनि सुन्ने अपेक्षासहित अहिलेलाई भने धन्यवाद दिन चाहन्छु।
ब्ल्याक, मेरो favorite color, the color of my outfit, eyeliner, vibe र मेरो फ्युचरमा ब्ल्याक कोट लाउने सपना। But for few, that's the color of bombed schools, colleges, destroyed homes. र मैले जब पनि #FreePalestine भनेर आफ्नो इन्स्टाग्राममा पोस्ट हाल्छु, मेरो विदेशका साथीहरूले झट्ट टेक्स्ट गर्छन्, "आस्था, love you, but be careful, because visa प्रोसेसिङमा social media पनि त चेक हुन्छ। के पोस्ट गर्छौ तिमीले, कुन स्ट्यान्ड लिन्छौ, that matters a lot." Visa, stand. If my voice has to be muted for a stamp, then भइगयो, म त मेरै देशमा बस्छु। At least here my conscience is not censored. Red, अस्ति भर्खर टिका पनि लगाएँ दसैँमा, color of love. But for few, that's the lost lives, the civilians, 64,000 plus dead bodies of Palestine. And see, रातो कलर जुन देख्नु भइरहेको छ, that's not just a red dot. That's the pool of blood of more than 2,000 civilians of Sudan. सुडानको अहिलेको स्थिति। Women being hanged onto the trees on their arms, men being shot to the death in the middle of the hot sand, and children being abducted, abused, killed. तर हामीलाई के, यो त हाम्रो रिलमा पो आउने कुराहरू हो। We see, के भयो होला यो संसार, and then we scroll, अनि एआई एनिमेटेड क्याटले डान्स गरेको आउँछ, मुड अलिकति फ्रेस हुन्छ हाम्रो, हो कि नै? But behind that, that's the silence of the world. And then comes the audacity of person telling me, "Aastha, it's political." Excuse me? It's not political, it's genocide. It's a crime, it's a war crime. Now, color green, the color of hope. तर त्यो होप पनि त अफरमै बिक्छ। हामीले बोइकट भन्ने वर्ड त सुन्छौँ नि, युज पनि गरेको होला, तर त्यही वर्ड युज गर्दै गर्दा दसैँमा मासु खाँदाखेरि "Buy one Coke, get one glass free" भनेर हामीले हाम्रो कन्साइन्स पनि त बेच्यौँ, मक्ख पऱ्यौँ, even me, sadly. White, the color of peace. तर कस्तो पिस थाहा छ? नेपालमा फ्री वर्ल्ड लिङ्क वाइफाई छ नि, त्यस्तै चारैतर्फ छ, तर काम लाग्दैन, कनेक्ट हुँदैन। जेन्जी प्रोटेस्ट, आज कतिजनाले त्यसको बारेमा बोल्नुभयो, I'm so happy. तर आफै सोचौँ, त्यो 2 दिन हामीले कति इमोसन्स फेस गऱ्यौँ, एङ्गर, डिस्गस्ट, स्केर्ड। अनि एउटा कुरा रियलाइज गऱ्यौँ कि मैले मेरो देशलाई कति माया गर्दो रहेछु भनेर मैले त्यो दिन थाहा पाएँ। बट इमेजिन त्यही situation, but double the harm, double the genocide, double the crime, and that's happening since 2023 in Palestine. Not just Palestine, सबै कन्ट्रीमा। तर त्यो साइलेन्स भएको छ त्यो वर्डहरू। एन्ड now म यहाँ आएर colors of Palestine, black, white, green, red भनेर तपाईँहरूलाई बोल्न पनि भनेको होइन, म छु त काफी यता, म बोलिहाल्छु नि। But I'm here to say, speak up. At least take a stand, not for a country, कुनै स्पेसिफिक कन्ट्रीलाई नभएर stand for humanity, because I remember the sky was golden, but it's black, red, white, green. So speak up, stand now. Thank you.
Thank you so much, Aastha. I stand with you. I stand for justice. I stand for humanity, and we all of us do that. You have done it. You've killed it even today. अब लागौँ हामी जजेसको प्रतिक्रियातर्फ। I give you the privilege, कोबाट सुन्ने त?
अब ठ्याक्क आँखा अगाडि नै ठ्याक्क म्यामको कोट, अघि ठ्याक्क मैले नोटिस गरिरहेको थिएँ, म्यामको कोट चम्किरहेको थियो। सो मेरो आँखा ठ्याक्क त्यहीँ गएको कारणले गर्दाखेरि I want to hear from Malvika ma'am.
कस्तो खुसी लाग्छ आस्था, यहाँहरू जस्तो युवाहरूले धेरै कुराहरूमा आफ्नै देशको मात्र नभएर विदेशको पीडालाई पनि कुरा उठाउनु भएकोमा धेरै नै गर्व लाग्छ र तपाईँले गर्नुभएको साहसको लागि सलाम गर्दै मलाई धेरै केही भन्नु मन छैन। म सुपर इम्प्रेस्ड। म त तपाईँलाई अगाडि लिएर जान चाहन्छु।
Thank you so much, ma'am.
That's so sweet of Malvika ma'am. Thank you so much, ma'am. अब कोबाट सुन्ने त आस्था?
अब मैले anyone?
Sheshraj सरबाट सुनौँ।
Yes, सरबाट सुन्न चाहन्छु।
शेषराज सर।
आस्था, brilliant performance.
Thank you, sir.
एकदमै राम्रो। करेज अफ ओपिनियन, यो ठुलो करेज चाहिन्छ यो कुराहरू बोल्न। यो अर्थबाट धेरै कुरा नभनिकन यो स्पिकिङ टाइटनमा तपाईँको जर्नी, तपाईँको ट्रजेक्टरी म लामो देख्दैछु। त्यही अर्थबाट अरू धेरै एक्सपेक्टेसन राख्दै यो पटक म तपाईँलाई अभियसली इन भन्न चाहन्छु।
Thank you so much, sir.
Wow, the decision is already made, but we still have to hear from Dilbhushan sir.
आस्थाजी, असाध्यै सुन्दर, असाध्यै सशक्त, कठोर पनि। म त एकदम भावुक पनि भइसकेको थिएँ। तपाईँले उठान गरेको विषय न्याय, यो भाषण अथवा अभिव्यक्ति अथवा वक्तव्य भनेको के हो भने त्यो आफै आवाज हो के, त्यो आफै न्यायको लागि आवाज हो, त्यो आफै सत्यको पक्षधरता हो के, त्यो सबै कुरा थियो। र अघि मालविकाजीले भने जस्तै तपाईँ आउट अफ the box, एउटा घेरा तोडेर, एउटा सीमा नाघेर मानिसहरूको न्यायका लागि त्यहाँसम्म जाँदै हुनुहुन्थ्यो कि। त्यसलाई मैले साङ्केतिक रूपमा के पनि बुझिरहेको छु भने तपाईँको प्लेटफर्म, तपाईँको भविष्यका फ्युचरका प्लेटफर्म्सहरू पनि त्यस्तै समुद्र पार अथवा सीमा, असीमित सीमाभन्दा बाहिर टाढासम्म छ। कुनै एउटा इन्ट्रेस्टिङ, एउटा एकदमै रेपुटेड टेड टक जस्तो प्लेटफर्म्सहरूमा you deserve to stand there and put your ideas.
Thank you so much, sir.
Amazing. त्यसमा पनि म भिजुअल्सबाट आउँछु। तपाईँले जसरी भिजुअल्सहरू पिक गर्नुभयो, तपाईँले अभिव्यक्त गरेको कुरामा अर्को पनि दृश्य हुन सक्थ्यो, तर तपाईँले छानेको दृश्य जस्तो पावरफुल सायद थिएन होला। त्यति सशक्त र त्यति पावरफुल दृश्यहरू थियो। I am impressed. कहिले कहिले तपाईँ जस्तै वक्ताहरू देख्दाखेरि मलाई जेलस लाग्छ।
So much, sir.
धेरै धेरै शुभकामना। तपाईँको अभिव्यक्तिबाट म धेरै प्रेरित भएँ आज।
दिलभूषण सरले पनि welcome गरिसक्नु भएको छ।
100%.
Wow, it's a welcome from three judges. हाम्रा सम्पूर्ण जजेसले आस्था कलोनीलाई अर्को राउन्डको लागि स्वागत गरिसक्नु भएको छ। With this, best wishes, black, white, green and red, colors of
Palestine, colors of justice.
And you know what? Red, white and black is also the color of Tough Talk.
Yes.
जुन सो म गएको 15 वर्षदेखि चलाइरहेको छु। Yes.
All right. Thank you so much, sir. Thank you. Thank you so much, Aastha. Best wishes अर्को राउन्डको लागि धेरै धेरै शुभकामना। अहिलेको लागि भने आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।
Thank you. Thank you, ma'am. Thank you, everyone.
Thank you. Best wishes to Aastha.
आज म तपाईँहरूको समक्ष सुशासनको बारेमा बोल्न गइरहेको छु। आजकल नेपालमा सुशासन भन्ने शब्द एउटा यस्तो ललिपप बनिसकेको छ जुन सबैको मुखमा मिठो लाग्छ तर पेट कसैको भरिँदैन। नेपालमा सुशासनको परिभाषा अलि पृथक छ। अस्पतालमा सिटामोल खान नपाएर जनता मर्दा सुशासन, किताब बिना सरकारी विद्यालयमा विद्यार्थी पढ्दा सुशासन, देशमै केही गर्छु भनेर टाउकोमा गोली खाएर युवा मर्दा सुशासन, बाध्य भएर विदेशिँदा पनि सुशासन, नेताले उखान टुक्का लाएर भाषण दिँदा पनि सुशासन र अन्त्यमा आफ्नो घरमा घोडा चुटाई चुटिँदा पनि सुशासन। ओहो, सुशासनै सुशासन छ त। बाप मरगेल अन्हरिये में और बेटा के नाम पावर हाउस। र यस्तो सुशासन पाएर हामी नेपालीलाई ट्रान्सप्यारेन्सी इन्टरनेसनलको 107औँ स्थानमा, ह्याप्पिनेस इन्डेक्सको 93औँ स्थानमा र ह्युमन डेभलपमेन्ट इन्डेक्सको 147औँ स्थानमा ल्याएर राखेको छ। सिपिआईले 35बाट अङ्क घटाएर 34मा ल्याएको छ र भ्रष्टाचारीको सूचीमा राखेकै छ र आशा छ अझै राखिरहन्छ। र यस्तो सुशासन पाएर भाषण आउँछ कि राम राज्य दिए भनेर। यो राम राज्य होइन निर्णायक मण्डलज्यू, यो राम राम सत्य हो, राम राम सत्य हो निर्णायक मण्डलज्यू। बेटा वाटर वाटर करते मरगेल खटिए तर में पानी। हिमालमा हिउँ छ, तराईमा सुनतुल्य धान छ र जनतामा विश्व थर्काउन सक्ने साहस छ, तर सुशासन बिना त्यो हिम केवल चिसो हो, त्यो धान केवल पीडा हो र त्यो जनताको साहस एउटा मौनता हो, जुन तपाईँ र हामीले के गर्ने भन्ने कुरा बुझ्न जरुरी छ। सुशासन कुनै पार्टीको पुर्खौली सम्पत्ति होइन, न त कुनै कार्यकर्ताको घरको सजावट हो। सुशासन भनेको देश विकास र राष्ट्र निर्माणको मेरुदण्ड हो निर्णायक मण्डलज्यू। जनगण, जनचेतना, जवाफदेहिता र न्याय हो, जुन किताबमा मात्रै होइन, व्यवहारमा लागू हुनुपर्छ। र सुशासन त्यो हो जहाँ न्यायालयहरू पैसामा होइन, प्रमाणमा चल्नुपर्छ। निर्णायक मण्डलज्यू, प्रमाणमा चल्नुपर्छ। नेतृत्वले राष्ट्रको विकास गर्न सक्छ। यो मैले कुनै हावादारीमा बोलेको शब्द होइन। यो इतिहासले प्रमाणित गरेको एउटा भनाइ नै भनौँ। किनभने गान्धी, मण्डेला, ली क्वान you, केन्डिन जस्ता व्यक्तिहरूले आज पनि व्यक्तिहरू हाम्रा समाजमा जीवित छन्, किनभने तिनीहरूले भिड होइन, इतिहास रचेका थिए। निर्णायक मण्डलज्यू, इतिहास रचेका थिए। ली क्वान युले सिङ्गापुरलाई 2 दशकमा विश्व सामु चम्काए। शेख मोहम्मद राशिद बिन अल मोक्तामले मरुभूमिलाई स्वर्ग बनाए। र अझै इतिहास छ, मार्कोन र मुगाबे जस्ता नेताहरूले आफ्नो स्वार्थ र अहङ्कारका लागि आफ्नै देश डुबाएको पनि इतिहास छ। नेपालमा पनि 2007, 17, 47 र 63मा यस्ता अवसरहरू आएको थियो, तर नेतृत्वले होस गुमाएको थियो। यदि त्यस बेला हाम्रो देशमा इमान्दारी र दूरदर्शी नेतृत्व भएको भए आज नेपाल केवल एउटा देश मात्रै होइन, एउटा प्रेरणा बन्ने थियो। निर्णायक मण्डलज्यू, एउटा प्रेरणा बन्ने थियो। गाइन्छ नि, बसाइ हिँडेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजड्छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ, मुट्ठीभरलाई त स्वर्ग छ, मुट्ठीभरलाई त स्वर्ग छ नि त। अब समय आइसकेको छ लुटेको आवाज, सुकेको सपना र चुप र मौन बस्न बाध्य भएका ती हृदयहरू उठ्न। र अहिले समय आएका छन् हामीले परिवर्तन ल्याउन। हाम्रो हात खाली छैन, हाम्रो आवाज कमजोर छैन र हामी कमजोर छैनौँ। हामी बनाउन सक्छौँ आफ्नो नेपाल एउटा सुख, समृद्धि र शान्ति नेपाल, शान्त नेपाल, जहाँ कुनै नेपाली कसैको मुखमा थुक्नु पर्दैन, कसैले कसैको अगाडि झुक्नु पर्दैन र यो मुट्ठीभरको लागि होइन, लाखौँको लागि यो देश स्वर्ग बन्नेछ भन्दै म आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
साँच्चै नै हाम्रो लागि हाम्रो देश त स्वर्ग नै हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको जन्मभूमि सधैँ नै स्वर्ग जत्तिकै प्यारो हुन्छ, आमा जत्तिकै प्यारो हुन्छ भन्ने हामी सबैलाई थाहा छँदैछ। यो प्रिय स्वर्गभूमिको बारेमा उहाँले कुरा राखिसक्नुभयो। अब जजेसबाट पनि प्रतिक्रिया लिइहालौँ। जजेस, म सुरु गर्छु दिलभूषण सरबाट।
विकीजी, मलाई बेजोड लाग्यो, असाध्यै राम्रो, बडो सुन्दर संयोजन अनि प्रशस्त महत्त्वपूर्ण पक्षहरू, प्रश्न, प्रश्नै प्रश्नहरू। म त आइन्स्टाइनको भनाइ सम्झिरहेको थिएँ, the most important thing is not to stop questioning भन्छ कि क्वेसन गर्न नछोड्नुहोस्। तपाईँले सुशासनको लागि यति महत्त्वपूर्ण प्रश्नहरू उठान गर्नुभयो र अन्तमा जसरी निष्कर्ष निकाल्नुभयो नि, एउटा सकारात्मक सन्देश मलाई छोयो, सुन्दर लाग्यो। तपाईँलाई मेरो भोट छ।
Okay, is it a yes?
Yes.
Okay. Malvika ma'am.
Well done Vicky, राम्रो प्रेजेन्टेसन छ, कन्टेन्ट वाइज पनि, बडी ल्याङ्ग्वेज वाइज पनि, सबैमा राम्रो नै देख्छु म। तर I'll just wait until what Sheshji has to say, त्यसपछि म मेरो फाइनल भर्डिक्ट दिन्छु।
Alright, Sheshraj sir, अब डिसिजन हजुरकै हातमा आइपुग्यो जस्तो छ।
विकीजी, तपाईँ राम्रो एउटा कथाकार हो। तपाईँले जुन स्टोरी टेलिङ तपाईँको इन्टायर यो प्रेजेन्टेसनमा हाइलाइटमा रह्यो र सिङ्गापुर, दुबई, युएई कसरी बन्यो, हामी नेपाली कसरी नेपाल बन्न सक्छ भन्ने एनेक्डोट्सहरू तपाईँले राख्नुभयो। धेरै कुराहरू राम्रा पक्षहरू त्यहाँ थिए। एउटा राम्रो स्टोरी टेलरले, एउटा राम्रो स्पिकरले बोल्नुपर्ने कुराहरू त्यहाँ धेरै थिए। जुन ढङ्गबाट प्रतिस्पर्धीहरू आइरहेका छन् र त्यस अर्थबाट म तपाईँलाई एकपटक होल्डमा राख्न चाहन्छु।
Malvika ma'am, shall we move on?
Vicky, तपाईँको पर्फर्मेन्स निकै नै राम्रो छ, स्ट्रङ कन्टेन्डर पनि हुनुहुन्छ, तर मेरो तर्फबाट चाहिँ म अहिले तपाईँलाई होल्डमा राख्न चाहन्छु र हामी हेर्न चाहन्छौँ अरू कन्टेस्टेन्ट्सहरूले कस्तो गर्नुहुनेछ भनेर।
Thank you so much, ma'am. With this, Vicky, now you have to appeal for vote. अब पब्लिकलाई भोट माग्ने समय आएको छ। जजेसले यसपालिलाई होल्डमा भन्नुभएको छ, तर पब्लिकले मलाई विश्वास छ welcome पक्कै पनि गर्नुहुनेछ। The floor is all yours. Please appeal for vote.
नमस्ते सम्पूर्णजनामा, म मधेस प्रदेश सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाबाट विक्की महतो र म अहिले स्पिकिङ टाइटनको भोटिङ राउन्डमा आइसकेको छु र मलाई भोट दिएर सहयोग गर्न हुन म सबैमा हार्दिक अपिल गर्दै।
आफ्नो भनाइ।
Thank you so much Biki. र बिकीलाई भोट गर्न कहाँबाट भोट गर्नु पर्यो बिकी? एभेन्टोज नेपाल, एभेन्टोज नेपाल र एभेन्टोज एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ। र बिकीलाई हामी अर्को राउन्डमा स्वागत गर्न निकै नै उत्साहित छौँ। अहिलेलाई पनि thank you so much and best wishes Biki.
आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक आर्थिक सर्वेक्षण हेर्ने हो भने नेपालमा 86.54% आयात भएको छ, नेपालले 13.46% मात्रै निर्यात गरेको छ। अनि यत्रो पाखुरा भएको म नेपालको बजार घाटा मात्रै 5 खर्ब नागिसक्यो। मेरो बाउबाजेको पुरानो जग्गाबारीमा बाँदर नाचेको छ, पाती फुलेको छ। मेरो बाले दुःख गरी गरी किनिदिएको बाइक लिएर मलाई रोजगारी दे भन्दै जुलुस निकाल्छु। देशमा युवालाई प्रशस्त रोजगार दिन नसक्ने सरकार मात्रै कि समस्याभित्र पनि सम्भावना नखोज्ने म दोषी को को हो? म राष्ट्रसेवक, कहिलेकाहीँ सेवामा मेवा मिलेन भने राष्ट्र बिर्सिन सक्छु, मेरो सर्भर डाउन हुन सक्छ अनि बिचौलियाहरूको आँखा सन्काई कुरेर बस्न सक्छु। बिचरा सेवाग्राही बन्छ कर्दको असानो। म देश बनाउँछु भनेर शपथ खाएर आएको मान्छे आज देश नबन्नुमा मेरो हिस्सा कति छ त? आजको यक्ष प्रश्न यो पनि हो। आफूले आफूलाई सर्वज्ञानी ठान्छु, सचेत नागरिक भन्छु अनि मध्यरातसम्म देश बनाउने अन्ट सन्ट मोबाइलमा स्क्रोल गरेर बस्छु, आफूलाई नाइट बर्ड भनेर रुचाउँछु अनि बिहान 10-11 बजीतिर आङ तान्दै उठ्छु। मेरो स्पष्ट दैनिकी छैन, जीवनमा के गर्ने उद्देश्य छैन, श्रम गर्न मलाई लाज लाग्छ, सिप सिक्दिनँ अनि दिन बिना उपलब्धि बितिसकेपछि साँझ पख फल्नुहरूले गर्दा म बन्दै बनिनँ भनेर सामाजिक सञ्जालमा गएर विष वमन गर्छु। वाह, क्या गजबको छ मेरो दिनचर्या। चोकमा बसेर ब्रेन ड्रेन भो, युवा देशमा बस्दै बसेन भनेर कराउँछु, चिच्याउँछु अनि सन्तानले बाबा म बङ्गुर पालन गर्छु, लगानी गरिदिनुहोस् न भन्यो भने चाहिँ म हेरेर हाँस्छु अनि रिसाउन पनि सक्छु। उसलाई नेपालमा 1 लाख रुपियाँ पत्ताउँदिनँ, ऋण खोजी खोजी 30 लाख, 30-40 लाख रुपियाँ खोजेर विदेश पठाउँछु। अब भन्नुहोस्, विदेश गइहाल्न चाहने सन्तान कि विदेश पठाएपछि जिम्मेवारीबाट मुक्त भए भन्ने ठान्ने अभिभावक दोषी को? सिभिक सेन्सको कुराकानी गरौँ निर्णायकज्यू। हर्न निषेधित क्षेत्रमा टुवा टुवा पार्ने म, जेब्रा क्रसिङलाई फोगत कालो र सेतो रङको धर्को मात्रै देख्ने म, जहाँ फोहोर फाल्न मनाइ लेखेको हुन्छ त्यहीँ गएर फोहोर फ्याँक्ने म, स्पिड लिमिट हुन्छ 40 तर सधैँ 70मा हाँक्ने म, घर अगाडिपट्टि 6 इन्चको खाल्डो छ, 10 चपारी माटो लगाएर हाल्न सक्छु, हाल्दिनँ, खाल्डो सानसानो रहेछ भने उल्टै रोपाइ पनि गरिदिन सक्छु र सोसल मिडियामा पोस्ट आउँदै भन्छु देशमा कस्तो मेयरलाई जिताइएछ, कस्तो वडाध्यक्षलाई जिताइएछ। अनि मैले फेरि आफै भन्छु यो देशमा सिस्टमै छैन, सिस्टमै चल्दै चल्दैन। 5 वर्षमा आउने पुरानो नेतालाई भोट हाल्छु अनि ऊबाट उही व्यक्तिबाट फरक परिवर्तनको अपेक्षा राख्छु अनि उसले केही गरेन भनेर गुनासो पोख्छु, फेरि निर्वाचनमा आउँछ उसैलाई बोक्छु, अब फेरि उसले केही गर्दैन अनि म भन्छु देश त नेताले मात्रै बिगारे, यो देश त बन्दै बन्दैन। अझै थपेर भन्छु यो त सतीले पो सरापेको देश, अब दोष जति सबै लगेर देशलाई थपिदिन्छु। कवि डाक्टर नवराज लम्सालज्यूले भन्नुभएको एउटा कविता याद छ, देश दोषी हुँदै हुन्न, दोषी हुन् देशका अरू, हल्लामा देश हाँक्ने या दोषी छन् जनताहरू। आज म यहाँ उभिएर म जस्तै युवाहरूलाई प्रश्न गर्न चाहन्छु, आज देश नबन्नुमा तपाईँ र मेरो पनि हिस्सा छ कि छैन? आज देश बनाउने तपाईँ र मेरो पनि जिम्मा हो कि होइन? जोन एफ केनेडीले भने जस्तै ask not what your country can do for you, ask what you can do for your country भनेर सोचिदिने हो भने र महात्मा गान्धीले भने जस्तै तिमीले आफूले चाहेको परिवर्तन, अरूमा चाहेको परिवर्तन आफैबाट सुरु गरिदिने हो भने खरानीबाट यो देश चुरुक्क उठ्नेछ, जसरी हिरोसिमा र नागासाकीको खरानीबाट जापान उठेको थियो। धन्यवाद।
Beautiful, beautiful.
Well crafted, well crafted, Sudeep ji.
Thank you so much, sir. Thank you so much. Thank you so much.
This appreciation is for your honest confession. यति धेरै कन्फेसनहरू यो स्टेज मार्फत गरिदिनु भयो। हामी सिप सिक्न जाँदैनौँ, श्रम गर्न लजाउँछौँ अनि कुरा गर्छौँ ब्रेन ड्रेनको। साँच्चै नै एकदमै यो अहिले यस्तै छ परिस्थिति र यो परिस्थितिलाई यहाँले छर्लङ्ग पारिदिनु भयो यस मञ्च मार्फत, धन्यवाद त्यसको लागि। मलाई त राम्रो लाग्यो, तर अब हाम्रो जजेसलाई कस्तो लाग्यो, जजेसको प्रतिक्रिया नै खासमा म्याटर गर्छ। हामी सुरु गरौँ दिलभूषण सरबाट, स्ट्यान्डिङ ओभेसन पनि दिइसक्नु भएको छ।
मलाई असाध्यै राम्रो लाग्यो।
Thank you so much sir.
यसको कारण के छ भने तपाईँले यो देशमा बस्ने हरेक पुस्ता, हरेक वर्ग, हरेक पेसा सबैलाई च्यालेन्ज गर्नुभयो। उसको चरित्र, उसको प्रवृत्तिमाथि तपाईँले ठुलो प्रहार गर्नुभयो। तपाईँको सुरुवातमा ब्युटिफुल स्टार्ट थियो विथ प्रपर स्ट्रङ हुक। त्यस पछाडि तपाईँले त्यो बिचमा प्रयोग गरेको बिम्बहरू 101 थियो। सर्भर डाउन भन्नुहोस् अथवा बाले किनिदिएको बाइक चढेर म कहाँ जान्छु भन्नुभयो, अथवा त्यो जेब्रा क्रसलाई तपाईँले दुईवटा कालो र सेतो धर्को भन्नुभयो, अथवा फोहोर मैला, त्यो मान्छेको स्वभाव संस्कारसँग जोडिएको थियो।
आजको सबभन्दा ठुलो जड समस्या तपाईँले पक्रिनुभयो र योभन्दा प्रपर, योभन्दा सृजनशील, योभन्दा सही तरिकाको प्रहार अरू केही हुन सक्दैन।
Thank you so much,
त्यसकारण तपाईँले मलाई फ्यान बनाउनु भयो। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you.
तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको एम्फसाइज, त्यसको टोन माथि मुनि, मोडुलेसन ठाउँमा ठ्याक्क बसेको छ, चाहिने ठाउँमा तल झरेको छ, फेरि आवश्यक ठाउँमा माथि चढेको छ। Beautiful, well compose presentation.
Thank you sir, thank you so much.
धन्यवाद सर, एकदमै मजाले यो वेल कम्पोज पर्फर्मेन्सलाई कमेन्ट पनि आइसकेको छ। Moving on, Malvika ma'am, what's your verdict on this?
दिएँ, मैले भर्डिक्ट दिएँ, अफकोर्स, यस।
Okay.
तपाईँलाई
स्ट्यान्डिङ ओभेसनबाट नै मैले थोरै हिन्ट पाइसकेको थिएँ।
सुदीपजी, कङ्ग्रेचुलेसन्स।
Thank you, ma'am.
तपाईँको कन्टेन्ट एकदम राम्रो छ।
Thank you, ma'am.
त्यही भनिरहँदा फेरि मलाई चाहिँ कस्तो भने एकदम धेरै एक्सपेक्टेसन्स भएर हो कि के हो, मलाई अझै पनि कहाँ कतै के पुगेन कि जस्तो आभास भयो। त्यो एउटा शब्द, एउटा वाक्य नसकिँदै अर्को वाक्यतिर तपाईँ यति छिटो जानुभयो कि मलाई चाहिँ अलिक ग्रास्प गर्नको लागि गाह्रो भयो, which is allowed. त्यो personal point of view, personal point of view perspective पनि छ।
Next time म improve गर्नेछु।
सो त्यो पर्सपेक्टिभबाट चाहिँ अझै तपाईँले त्यसमा पजेस, क्युरियोसिटी राखिदिनु भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर अहिलेको लागि म यहाँलाई होल्ड गर्न चाहन्छु।
Alright ma'am, thank you so much. Sheshraj sir, अब एकदमै डिसाइडिङ पोजिसनमा हुनुहुन्छ।
ठुलो जिम्मेवारी आयो। सुदीपजी, के बाई प्रोफेसन के गर्नुहुन्छ?
म चाहिँ हस्पिटालिटी व्यवसाय गर्छु।
हस्पिटालिटीमा। एउटा सिभिक सेन्सको कुरो तपाईँले रिलेट गर्नुभयो, यो कन्टेन्टको सेन्टर स्टेजमा आज त्यही नै थियो र एउटा एब्स्ट्राक्ट कुराहरू ल्याएर हामीसँग एउटा कन्भेन्सनल स्वरूप के छ भने देश बिग्रियो, दोषी को भन्दाखेरि है नेताहरू अरू मात्रै भन्ने खालको कुरालाई होइन, हामी पनि छौँ। मेरो परिवारमा मेरो बुवाले बङ्गुर पालन गरौँ भन्दाखेरि पैसा दिनुहुन्न, तर अस्ट्रेलिया अमेरिका पठाउने कुरामा 30 लाख लोन ब्याङ्कबाट त्यो स्याङ्सन गर्नुहुन्छ भन्ने कुरा एकदम क्रिटिकल कुरा तपाईँले राख्नुभयो। सम्पूर्ण कुराहरू हेर्दाखेरि एकदमै राम्रो तरिकाबाट प्रस्तुत गर्नुभयो।
Thank you sir.
र प्रस्तुति सँगसँगै बडी ल्याङ्ग्वेजका कुराहरू पनि राम्रा थिए। सायदै अहिलेसम्मको तपाईँ एउटा यस्तो कन्टेस्टेन्ट हो जहाँ एकजना जजले स्ट्यान्डिङ ओभेसन र अर्को जजले होल्डमा तपाईँलाई राख्नु भएको छ।
That's complex.
र म यो कम्प्लेक्सिटीबाट मैले सजिलो बनाउँछु र एकपटक तपाईँलाई बेनिफिट अफ डाउट प्रदान गर्दै तपाईँ इन भएको म predict
Thank you so much sir, thank you so much.
अर्को राउन्डमा हामीले सुदीप चापागाईज्यूको यस्तै बुलन्द आवाज फेरि पनि सुन्ने नै छौँ। थप निखारिएको रूपमा यहाँ प्रस्तुत हुनुहुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। मालविका म्यामले दिनुभएको सजेसन्सलाई पनि प्लिज आत्मसात गर्नुहोला। अहिलेलाई भने welcome to next round र आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।
Thank you so much.
गर्मीमा घामको लालीले छुट्टै मुस्कुराउँछ, जाडोमा हुस्सु आफ्नै लयमा रमाउँछ। एउटै मालामा उनिएको यो मधेस हो हजुर, जहाँ बाइबल, कुरान र गीता सँगसँगै गुनगुनाउँछ। नमस्कार, म सुषमा रेग्मी सृष्टि। मेरो आज टपिक रहेको छ मिठो मधेस। मधेस नेपालको जनघनत्व सबैभन्दा बढी भएको प्रदेश मधेस प्रदेश। मधेस भन्ने बित्तिकै हामीले त्यहाँको रीतिरिवाज, चालचलन, धर्म संस्कृति र विविधतामा एकता भएको प्रदेश भनेर चिन्छौँ। मधेसका परिकारहरू मात्र मिठा छैनन्, मधेसका त्यो माटोमा उब्जनी भएको अन्न मिठा छन्। अन्नको भण्डार हो मधेस। र सँगसँगै मधेस एउटा धर्म, संस्कृति र रीतिरिवाज जातीय रूपमा र सांस्कृतिक रूपमा चाहिँ सँगै मिलाएर लान सक्ने विविधतामा एकता भएको प्रदेश हो, जहाँ हरेक जात जातिले होली होस्, तीज होस्, दशहरा होस्, छठ होस् या क्रिसमस होस्, सबै मिलेर मनाउनुहुन्छ। अवश्य पनि त्यो हो मिठो मधेस। तर इतिहास खोतल्दा मधेसमा मिठो मात्र छैन, मधेसमा विभिन्न समस्याहरू छन् जसले गर्दाखेरि मधेस आन्दोलन 2063 मधेस आन्दोलन 2069 देखि 72 र मधेस आन्दोलन 2072 तेस्रो आन्दोलन भइसकेको छ। हामीले देखेका, भोगेका, सुनेका, अनुभव गरेका छौँ। जहाँ चाहिँ यो 72को आन्दोलनको अनुभव मलाई पनि छ, जहाँ म 2 वर्षसम्म काम गरेको गाउँमा देख न यी कितना उज्जर बाटे, यी पहड्नी आवता भनेर भनेर मैले काम छोड्नु परेको थियो। त्यो मेरो समस्या थियो। मधेस मधेसीको मात्र होइन, मधेस भन्नासाथ मधेसी समुदाय मात्र होइन, पहाडी समुदाय पनि हो। र मधेसमा मधेसी पहाडी समुदाय मिलेर यदि धर्म, संस्कृति, जात जाति, दाइजो प्रथा, बालविवाह, बहुविवाह सँगसँगै स्वास्थ्य, शिक्षा, खेलकुद जस्ता कुराहरूका मुद्दाहरूलाई अगाडि ल्याएर अगाडि बढ्न सक्यो भने अवश्य पनि मधेस साह्रै नै मिठो छ, साह्रै नै राम्रो छ, साह्रै नै सुन्दर छ। तर विगतलाई सम्झिँदा एउटा सानो छोटो गीत गाउन चाहन्छु। कर सके रे करिहे रे भैया ढेवा लुकैया, कर सके रे करिहे रे भैया ढेवा लुकैया, विकास के कोनो मतलब नइखे, विकास के कोनो मतलब नइखे, खाली जेब भरिए रे भैया ढेवा लुकैया, खाली जेब भरिए रे भैया ढेवा लुकैया। नहर और ग्राभल बन जाई हो जाई, नहर और ग्राभल बन जाई हो जाई, शिक्षा जाई भाँड में रे भैया ढेवा लुकैया, शिक्षा जाई भाँड में रे भैया ढेवा लुकैया। महिला के कोनो बात नइखे, महिला के कोनो बात नइखे, खाली मदरसा जाई रे रे भैया शिक्षा पुग जाई, खाली मदरसा जाई रे रे भैया शिक्षा पुग जाई। कर सके रे करिहे रे भैया ढेवा लुका जाई। र यति भन्दा भन्दै यो विगतका कुरा हुन्। यो जेनजी आन्दोलनपछि हामीले एउटा अवसर पाएका छौँ, मधेसले एउटा अवसर पाएको छ, जहाँ मधेसी र पहाडी समुदाय मिलेर अगाडि बढ्न सकियो भने जाति र क्षेत्रीय भावनाभन्दा माथि उठेर न्याय, समानता र विकासमूलक कार्यमा राजनीति गर्न सकियो भने अवश्य पनि हाम्रो मधेसले कोल्टे फेर्नेछ, अवश्य पनि हाम्रो मधेस मुस्कुराउनेछ। त्यहाँका अन्नहरू काठमाडौँ आइपुग्नेछन्, मधेसका बालुवा काठ काठमाडौँ आइपुग्छन्, तर अन्न आउन सक्दैनन्, सडेर जान्छन्। यी कुराहरूलाई हामीले मधेसकै मान्छेले बुझेका छौँ र यो गर्न सकिन्छ। हामी युवाहरू मिले भने अवश्य पनि गर्न सकिन्छ। र साथसाथै म भन्न चाहन्छु, मधेस भनेको मेरो सालनाल गाडिएको ठाउँ हो। म कहिले पनि मेरो सालनाल गाडिएको ठाउँसँग गलत गर्न सक्दिनँ। त्यसैले सबैलाई आग्रह गर्न चाहन्छु यस मञ्चबाट, आफ्नो घर जाउँ, मधेस जाउँ। मधेसको विकासको लागि हामी नै जानुपर्छ, हामी उम्मेदवार हुनुपर्छ। हरेक त्यो नसिमा खातुन उम्मेदवार हुनुपर्छ र सँगसँगै सुषमा रेग्मी पनि उम्मेदवार हुनुपर्छ। हामी सम्पूर्णले उम्मेदवार भएर ती समुदायका कुरा अगाडि ल्याउन सक्छौँ र परिवर्तन गर्न सक्छौँ भन्दै धन्यवाद।
कस्तो स्माइली फेस हजुरको सुषमाजी, कस्तो स्माइली फेस, यस्तो मजाले स्माइल गरेर फुल पर्फर्मेन्स क्यारी गर्नुभयो। साँच्चै नै हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैको साझा घर नेपाल हो, मधेस होस्, हिमाल होस्, पहाड होस्। अब लागौँ हामी जजेसको प्रतिक्रिया लिनतर्फ। हामी मालविका म्यामबाट सुरु गरौँ। यो मधेस तर्फबाट आएको प्रतिक्रियाहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँले सुरुवात गर्दाखेरि चाहिँ यति राम्रो एउटा मानसपटलमा बस्ने गरी चित्र दिनुभयो के, अनि तर कस्तो गरिदिनु भयो भने दिँदा दिँदै खोजिदिनु भयो। फेरि एकैचोटि त्यो राजनीतितर्फ लाग्यो है, ला अब राजनीतितर्फ लाग्यो र ठिकै छ, यहाँबाट पनि केही निष्कर्ष आउँछ कि भनेको, तर फेरि त्यो घुमाउरो घुमाउरो तरिकाले मात्रै गयो। मैले चाहिँ अझै पनि मधेससँग जोडिएका यहाँका मिठा भावहरू, मिठा पास्ट, तपाईँले आफ्नो बाल्यकालमा बिताउनुभएका कुरा, खानेकुराकै कुरा आउँछ कि, त्यहाँको केही मिठासको कुरा आउँछ कि भन्ने अपेक्षा गर्दा गर्दै यहाँले राजनीतिकीकरण गर्नुभयो, जुन राम्रो पनि हो, गर्नु पनि पर्छ, समय सान्दर्भिक हुनु पनि पर्छ। तर अझै मिठो मधेसलाई त्यसले पूर्ण रूपले न्याय दिएन कि जस्तो मलाई आभास भयो। र बडी ल्याङ्ग्वेज, स्पिकिङको एस्पेक्टमा अझै पनि निखारपन ल्याउनु पर्ने, तपाईँले यसमा अझै पनि अभ्यास गर्नुपर्ने। बडी एकदम रिजिड भयो, तपाईँले वान लेग अगाडि राखेर मात्रै यो मात्रै मुभमेन्ट धेरै गरिरहनु भएको थियो। सो त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ, बडीलाई अलिकति काम र रिल्याक्स गरेर अझै प्र्याक्टिस गर्नुहोला। यहाँको भविष्यवाणी म दर्शकमै छोड्न चाहन्छु।
Thank you so much, Malvika ma'am. अब लागौँ शेषराज सरतर्फ।
सुषमाजी, मधेसको मिठासलाई जुन तरिकाबाट प्रोजेक्ट गर्ने ट्राई गर्नुभयो, खास गरी यो सोलफुल र ग्राउन्डेड मधेस, डिग्निफाइड मधेसको कथा सुरुवातदेखि नै राम्रो ढङ्गबाट आइरहेको थियो। जब आन्दोलनको कुराहरूमा गइसके पछाडि तपाईँले आफ्नो पर्सनल ओपिनियन त्यहाँ मिक्स गरिदिनु भयो। कतिपय मधेसको स्ट्रेन्थ, क्यालिबर र मधेसलाई देशसँग कनेक्ट गर्ने कुनै पोलिटिकल त्यो मुभमेन्टको रूपमा त्यो आन्दोलनहरू छन्, त्यो एउटा सामर्थ्य, त्यसको ओनरसिप प्रायः देशले नै लिइसकेको स्थिति पनि छ। त्यो पनि एउटा स्ट्रेन्थकै पार्टको रूपमा पोर्ट्रेल गर्नुहुन्छ कि टपिक अनुसार भन्ने थियो। तर नाइस ट्राई, एकदमै राम्रोसँग भोलिको दिनमा एउटा राम्रो स्पिकरको रूपमा तपाईँलाई देख्न सकिन्छ। अहिलेलाई भने म तपाईँलाई होल्डमा राख्न चाहन्छु।
Thank you so much, Sheshraj sir. Dilbhushan sir.
सुषमाजी, तपाईँको मधेस प्रेम बेजोड छ, तपाईँको गीतको शब्दहरू पनि बडो सुन्दर थियो, तर मधेस त्यति होइन नि। मधेस त अथाह छ नि, भव्य छ नि, भयङ्कर छ नि, देश पाल्न सक्ने, अन्न उत्पादन गर्ने हैसियत छ, देशमा सबैभन्दा बढी रेमिटेन्स ल्याउन सक्ने जनशक्ति छ। त्यो उर्वरता अझै आएन। तपाईँको प्रेम देखियो, तर त्यहाँभित्रको गहिराइसम्म पुगेर तपाईँले खोतल्न सक्नु भएन। तपाईँले बोल्दाखेरि मैले महसुस गरिरहेको कुनै एउटा राम्रो विद्यालयको एउटा असल शिक्षक जस्तो, विद्यार्थीहरूलाई त्यो ज्ञानहरू बाँडे जस्तो सुन्दर लागिरहेको थियो। तर यो मञ्चका लागि र तपाईँले उठान गरेको विषयमा अझै न्याय गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। अब तपाईँलाई न्याय गर्ने जिम्मा चाहिँ उहाँ साथीहरूले भने जस्तै म मधेसका मानिसहरूलाई, मधेस मन पराउने देशभरिका वासीहरूलाई तपाईँलाई भोट दिनलाई आग्रह गर्छु, भोट माग्नुहोस्।
हस्, धन्यवाद।
Thank you so much, judges. अब पालो रहेको छ सुषमाजी, बेजोड भोट माग्ने। यति मिठो सुरले गीत गाइसक्नुभयो, अब मिठो सुरले नै हाम्रो अडियन्सलाई, हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई, हाम्रा देशवासीलाई भोट माग्नतर्फ लागौँ। तयार हुनुहुन्छ?
हजुर। सम्पूर्णलाई नमस्कार। म सुषमा रेग्मी श्रेष्ठी। म मधेसकै छोरी, मकवानपुरकी बुहारी। The speaking टाइटनको यस मञ्चमा मलाई हजुरको भोटको आवश्यक छ अगाडि बढ्नको लागि। आशा छ भोट गरेर साथ दिनुहुनेछ। हस्, धन्यवाद।
Thank you so much सुषमाजी, धेरै धेरै यहाँलाई शुभकामना छ अन्य राउन्डको लागि। एभेन्टर्स नेपाल एप मार्फत सुषमाजीलाई यहाँले पक्कै पनि भोट गर्न सक्नुहुनेछ। Thank you so much. हजुर अहिलेलाई भने स्टेजबाट बिदा भएर यथास्थानमा बस्न सक्नुहुनेछ। बेस्ट विसेस टु सुषमाजी।
Based on sex, I am considered to be a woman. Based on gender, I am considered to be a man. Not because I want it, but because a strong, ambitious, and a believer is still being categorized as manly in our society. And that right there is patriarchy. Patriarchy is not a system, it's a pattern. It is still in our society and it has been normalized. I remember during Dashain, our boys get a blessing like, be brave, be strong, represent yourself and make us feel proud. But a woman like me get a good husband in a future like a blessing. Our happiness does lies in a surname? No. I also want to represent myself. I want to make my parents proud of me, not because of surname, but because of my capability. Patriarchy is not always related to violence. It is also in the silence and politeness. Let me explain through my example. Few days back, I earned money. I took my parents to the restaurant.
And I ordered the food. I was very excited, talking to my dad, mom. And then I asked confidently for the bill. He came with a big smile and gave it to my dad. पितृसत्ता व्यक्ति होइन, यो विचारको ढाँचा हो, अब बदलिनुपर्छ। And I say no to patriarchy. And I expect you to, because it is not curtailing the freedom of women only, but also curtailing the freedom of boys. Men for feeling, women for flying. They are curtailing our freedom. And today, standing in front of this space, and standing in front of you guys, the people who work against the patriarchy, I say no to patriarchy, and I love to say this. Patriarchy is not a war between a man and a woman. It's a peaceful treaty which is done in a house and should be done in a house. Because in a game, when a player is playing the game, one is not expected to hold the control of the game. Similarly, our people should be playing that game because life is a game, but the game should be based on skill, not based on the gender they were born into. Thank you.
Thank you so much, Anugya ji. Beautifully crafted, beautifully crafted. साँच्चै नै एउटा सानो र एकदम हामी सबैलाई रेलिभेन्ट हुने एउटा रेस्टुरेन्टको बिलको एक्जाम्पल पनि दिनुभएको थियो, which I could relate to, I could pretty relate to that. अब लागौँ जजेसको प्रतिक्रिया लिनतर्फ। अनुज्ञाजी, कोबाट सुरु गर्ने त हामी?
I think Malvika ma'am.
Okay. Everybody's favorite, probably.
I got veto power.
होइन, एक्चुली म ठ्याक्क सेन्टरमा छु कि, अनि म झलझल परेको लुगा लाएको छु होइन, त्यही भएर सबैजनाले मेरो नाम त्यसै त्यो भएर पनि लिनुभयो होला। अनुज्ञा, it's a well thought out content र साथसाथै तपाईँले सर्टन इक्जाम्पल्स पनि दिनुभएको छ। एन्ड अफकोर्स पेट्रियार्की भनेको पेट्रियार्कीले एउटा मात्र जेन्डरलाई डिस्क्रिमिनेट गर्दैन, पेट्रियार्कीले सबैलाई नै डिस्क्रिमिनेट गरेर हुन्छ। मेन, वुमेन, LGBTIQA+ सबैजनालाई केही न केही हदसम्म पेट्रियार्की त एउटा कन्सेप्ट हो नि त। सो त्यो कन्सेप्टले गाह्रो नै बनाइरहेको हुन्छ। And then we are constantly fighting against it, and I believe you are also one of those warriors who are fighting against it. Having said and done that, I feel like अनुज्ञासँगको मेरो एक्सपेक्टेसन्स चाहिँ एकदमै हाई छ र थियो भन्छु म। र तदनुसार आजको content presentation short and sweet राख्नुभयो यहाँले। मैले अझै धेरै केही इक्जाम्पल्स, कनोटेसन्स, केही अझै केही तपाईँको पर्सनल एक्सपिरियन्सेस या पेट्रियार्कीले प्याटर्न वाइज कसरी चाहिँ हाम्रो माइन्डसेटलाई त्यसले अफेक्ट गरेको छ and why we should change it, how we can change it भन्ने भन्नुहुन्छ कि जस्तो लागेको थियो। त्यो पोइन्टमा तपाईँ त्यति जानु भएन। Don't forget, this is कठिन परीक्षा। अब यो त टप 20मा जाने हो नि त। सो त्यही भन्दै म यहाँको भर्डिक्ट चाहिँ म दर्शकलाई नै छोड्न चाहन्छु आज।
Okay, Anugya, with this, अब हामी अर्को जजतर्फ प्रस्थान गर्दैछौँ। फेरि पनि I give you the privilege to choose your judge.
Sir.
Dilbhushan Pathak sir.
Anugya, बधाई छ। एकदमै पावरफुल विषय छान्नुभयो तपाईँले। म चाहिँ अलिक कम्फर्टेबल तरिकाले बस्न खोज्दै थिएँ, मुटुको ढकढक अझै बढ्छ, अझै गुजबमहरू आउँछ, अझै इमोसनल बनाउनुहुन्छ भनेर, होइन, आँखा रसाउँछ होला भन्ने परिस्थितिमा त्यो तपाईँसँग त्यो क्षमता छ तपाईँसँग। तपाईँ त एकदमै सार्प देखिनुहुन्छ। The way you present yourself, eye कन्ट्याक्टबाट यस्तो पावरफुल तरिकाले प्रेजेन्ट गर्नुहुन्छ, स्टोरीहरूलाई यस्तो ब्युटिफुली राख्नुहुन्छ। Amazing, you have that strength and ability. तर कन्टेन्ट चाहिँ अझै पुगेन। एक ठाउँमा तपाईँले यो एउटा म्युचुअल एग्रिमेन्ट भन्नुभयो, म अलिक फरक धारणा राख्छु। एग्रिमेन्ट चाहिँ कोही मान्छे सहमत हुन आउँदाखेरि उसले सम्झौता गर्ने, उसको आफ्नो केही कुराहरू बाध्य भएर बहस, बाध्य भएर सहमत हुने स्थिति आउँछ। म त्यसलाई चाहिँ it has to be स्वतःस्फूर्त realized, it has to be स्वतःस्फूर्त अवेरनेसको लेभलमा जानुपर्छ। यो चिजहरू, यो पितृसत्तात्मक, यो सामन्त सोचहरूलाई चाहिँ मान्छेले त्यो ज्ञान नै त्यो तहमा पुग्नुपर्छ र उसले रियलाइज गर्नुपर्छ भन्छु कि। किनभने एग्रिमेन्ट्सहरू भनेको, लहरू भनेको स्टेटले गर्छ, अहिले पनि कति छ नि, तर घरमा त त्यो लागु हुँदैन। त्यो चाहिँ रियलाइजेसन हो कि मैले हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन चाहिन्छ कि। त्यसर्थ म चाहिँ त्यो चिजलाई अरू बढी जोड दिन्छु जस्तो लाग्छ।
सर, भर्डिक्टतर्फ हामी
होइन, म त तपाईँलाई मिस गर्न चाहन्न, म त तपाईँलाई लान्छु एकदम।
Thank you.
तपाईँ जस्तो ब्रिलियन्ट मान्छेहरू चाहिन्छ, तर यो तपाईँ अर्को राउन्डमा आइसक्नुभयो। तपाईँले फर्स्ट राउन्डमा पनि हुँदाखेरि अयोग्य हुने खालको प्रस्तुति थियो, विषय उठान गरे पनि। एकदम धेरै मेहनत चाहिन्छ नि यो राउन्डमा आइसकेपछि। सो अर्को राउन्डमा तपाईँ प्रिपेयर्ड हुनुहुन्न भने अहिले नै हात उठाउनुपर्छ, तर तपाईँ कमिट गर्नुहुन्छ भने मात्रै बाँकी साथीले भोट हाल्नु होला।
I commit.
या।
ओके, कमिटमेन्ट पनि पाइसके अनुज्ञाबाट। अब लागौँ शेषराज सरतर्फ।
अनुज्ञा, तपाईँले बोलिरहँदाखेरि भर्जिनिया वुल्फको एउटा पुस्तक छ, त्यो A Room of One's Own भन्ने, फेमिनिजमको त्यो कन्टेक्स्टमा त्यतिखेर बोलेको कुरा हो, त्यो युनिभर्सिटीमा दिएको लेक्चर। त्यसलाई मैले रिलेट गर्न चाहेँ यहाँ। एउटा फ्यान्टास्टिक ओराटर र एउटा टपिक, जुन टपिकको ग्राभिटी, त्यसको डिप डाइभ तपाईँले गर्न खोज्नुभयो, त्यसमा प्याट्रियार्कल भन्ने कुरा अब म्यानहुडसँग मात्र छैन, यो एउटा त्यो कन्भेन्सनल भ्यू पोइन्टबाट मात्र हेर्नु हुँदैन। यसमा कता न कता इन्टरसेक्सनालिटीहरू जोडिएको छ सोसाइटीको अरू टाइममा पनि। अब यसमा यो चाहिँ अथोरिटीबाट पनि आइरहेको छ। यसमा धेरै सेगमेन्ट्सहरू, वुमनहरू पनि अब प्याट्रियार्कल थट प्रोसेसबाट जान सक्छन् यदि बुझेनन् भन्ने बुझाउन खोजिरहनु भएको थियो, होइन? त्यो कनेक्ट कता न कता त्यो मिसिङ पोइन्ट चाहिँ थियो। यसका बावजुद यो स्पिकिङ टाइटनको क्राउनले खोज्ने स्पिकर्सहरूको कम्पिटेन्ट जोनमा तपाईँ उभिन सक्ने क्षमता बोक्नु भएको छ र तपाईँले कमिटमेन्ट पनि गर्नुभएको छ, अर्कोचोटि आउँदाखेरि अझ बढी राम्रो प्रस्तुति तपाईँले दिनुहुनेछ। यो नोटमा तपाईँलाई म यो पटक अर्को राउन्डको लागि इन भन्ने भर्डिक्ट सुनाउन चाहन्छु।
वाउ, मुटु ढुक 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 हुँदा हुँदा finally the verdict is here with us.
बाल बाल बच्यो, बाल बाल बच्यो।
अब कमिटमेन्ट पनि आइसकेको छ, हामीले अर्को एपिसोडमा, अर्को राउन्डमा झनै निखारिएको अनुज्ञा देख्न पाउँछौँ त?
पाउनुहुन्छ पक्कै पनि।
All right, with this promise, thank you so much and best wishes for another round, Anugya. Now you may please take your seat.
Thank you, thank you so much.
Thank you so much, Anugya, and best wishes to you for yet another round. This is Ambition Guru presents the Speaking Titan, powered by MIT. र अब हामी बोलाउँदैछौँ यस्तै पावरफुल, हाम्रो एमआइटी कलेजले जसरी हामीलाई पावर दिइरहनु भएको छ, हाम्रो सेटलाई, हाम्रो अडियन्सलाई त्यसै गरी पावर दिनको लागि एउटा पावरफुल दमदार स्पिच सहित अर्को कन्टेस्टेन्टलाई यस मञ्चमा बोलाऊ। Please put your hands together for Sunaina Kayastha.
Well, मेरो टपिक छ tea, coffee and vermilion, the cost of power. So, Korean drama कतिजनालाई मनपर्छ? मलाई चाहिँ मनपर्छ, मेरो फेभरेट हो। अनि मैले एउटा कोरियन ड्रामा हेर्दाखेरि food and language, food and product and food and drinking are known as the invisible politics. त्यो हेर्दाखेरि मेरो दिमागमा चिया आयो। नेपालीको प्यारो चिया। चिया कतिजनालाई मनपर्छ यहाँ? वेल, यहाँको इतिहास हेर्दाखेरि चिया सेनङले 6 सेन्चुरीमा पातबाट खस्दाखेरि, पानीमा देख्दाखेरि उसले चिया बनाएको रे। हामी भएको भए के गर्थ्यो होला? त्यो पातमा त विष भनेर फाल्थ्यो होला, होइन र? तर सेनङले चिया बनाएपछि त्यो चिया बाहिर बाहिर गयो, ब्रिटिसहरूको घर घरमा गयो, ब्रिटिसहरूको ब्रेकफास्ट बन्न पुग्यो। तर प्रब्लम के भयो? प्रब्लम तब भयो, चिया ब्रिटिसको खाट खाटमा गएपछि इन्डियामा त्यसको प्रब्लम हुन थाल्यो। इन्डियामा वर्कर्सहरूले काम गर्नु पर्यो, रात रातभर भोकै भोकै उठेर चिया बनाइदिनु पर्यो, चिया दानी निकालिदिनु पर्यो। कतै मेरो देश। क्यापुचिनो, कफी कतिजनालाई मनपर्छ? मेरो चाहिँ फेभरेट हो है यो कफी। कफी खाँदाखेरि के हुन्छ? आँखा खुल्यो, म जागिरहेको छु। मेरो देशले मलाई कफी पिएर यसरी नै जाग, यसरी नै उठ भनेर भन्छ। किन होला? तर यो रगत सरकारले यसरी नै फ्यासिलिटीहरू दिएर हामी गरिब जनताको यसरी रगत लिन्छ।
के मिठो होला र यो? बादलको गाग्री झैँ छचल्किरहेको हाम्रो देश नेपाल सगरमाथाको मिठो चुम्बनमा जब पर्छ नि, त्यस्तो मिठो देश हो हाम्रो। तर त्यो देशमा के को श्राप छ? राजनीतिको। राजनीति मात्र होइन, इगो। माइकल ज्याक्सनले "हिल the world" भनेको थियो, तर are we healing the world or we are healing our ego? एउटा कुरा भनौँ, त्यो आमा चन्द्रमामा सेतो जुनको घिउ मोलेर बस्छिन्, अबिर दल्छिन्, तर त्यही आमाको अबिर लुछिन्छ। त्यही बाल बच्चाहरूको बुवा मारिन्छ, तर मारेपछि पनि त्यो झन्डा, त्यो पर्दा, त्यो नेपालको पर्दा त्यत्तिकै बस्छ। ग्लोरिफाई ब्लडको गर्न बन्द गर्नुहोस् प्लिज। चाहे कथामा होस्, चाहे इतिहासमा होस्, रगत कसैको काटिनु हुँदैन। फ्रेङ्केन्स्टाइन, डक्टर फस्टस अनि भीमदेव अर्यालले पनि यही भनेको छ, वीर स्टेट अफ डेभलपमेन्ट, जहाँ ऊ ठुलो म सानो, यो के भइरहेछ? कबड्डी भइरहेछ? ए दसैँको, ए तिहारको, त्यो सेलरोटी जस्तै लुछेर, एकअर्कालाई लुछेर, मासु लुछेर यसरी राजनीति गरेर यसरी रगतको होली बगाउने हो? ल, एउटा कुरा भन्दैछु म तपाईँहरूलाई, यो सब के भइरहेछ भने कृष्णदेव रायले जब रगत माग्दाखेरि के भन्छ भने, तेनाली रमनले रगत लिने हो भने पहिला तपाईँको रगत पहिला लिनु, अनि मात्र कर काटिनेछ। र अहिले पनि नेपाली जनताको यही अवस्था छ। सो लास्टली यो साँचो देखिराख्नु भएको छ, झेकमा 1978मा साँचोकोले मात्र आन्दोलन भएको थियो। महात्मा गान्धीले पनि सत्याग्रह गरेको थियो, तर नेपालमा अझ पनि रगतको ग्लोरिफिकेसन भइरहेछ। कठै मेरो देश। धन्यवाद।
हामी सबैको फेभरेट चिया कफी हुँदै रक्तपात, यानि कि निकै नै सेन्सिटिभ इस्युलाई उहाँले उठाउनु भएको छ। जजेसबाट फिडब्याक पनि लिइहालौँ। दिलभूषण सर।
सुनैनाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको प्रस्तुति आँखाको लागि हावभावको हिसाबले, तपाईँको अभिनयको हिसाबले यसै पनि सशक्त थियो नै। तपाईँले दिन खोजेको सन्देश पनि एकदमै धेरै संवेदनशील, एकदमै धेरै कठोर सन्देश थियो जस्तो लाग्छ मलाई। तर बुन्ने सिलसिलामा, तथ्यहरू जोड्ने सिलसिलामा, त्यसलाई व्याख्या गर्ने सिलसिलामा काहीँ कतै अलिकति अभाव भएको हो कि जस्तो, अथवा मैले मेरो थट प्रोसेसले त्यसलाई सजिलै अलिकति रिसिभ गर्न नसकेको जस्तो, तर बिम्बको हिसाबले, सिम्बलको हिसाबले र सन्देशको हिसाबले चाहिँ मैले के बुझेँ भने बडो गहिरो छ। अहिलेलाई मैले यति भन्छु, अझै मलाई गम्न दिनुहोस्। यति गहिरो दिनुभयो कि त्यो I need some time है to process that message.
Okay Dilbhushan sir, हामी हजुरलाई केही समय दिने नै छौँ प्रोसेस गर्नको लागि। टिल then Sheshraj सरबाट सुनौँ। एकदम ध्यान केन्द्रित भएर सुनिरहनु भएको छ सर अझै पनि।
सुनैना,
हजुर सर।
कङ्ग्रेचुलेसन्स। मेरो लागि यो पर्फर्मेन्स वाउ हो। तपाईँ एउटा सो स्टेलर, त्यो स्टेजमा बसिसके पछाडि एउटा पर्फर्मरले त्यसको अनरसिप लिनुपर्छ भन्छ। त्यो अनरसिप लिएर तपाईँले जुन ढङ्गबाट प्रस्तुत गर्नुभयो, त्यसको राइज, ब्रिथ र त्यसको ल्यान्डिङ थियो, त्यो ब्युटिफुल थियो। र जे कुरा तपाईँले सोकेस गर्न खोज्नुभयो, ब्लडलाई ग्लोरिफाई नगरौँ। संसारमा धेरै त्यस्ता खालका कुराहरू छन्, अझै पनि स्टिल हामी त्यो पृथ्वीनारायण शाहदेखि आजसम्म पनि त्यहीँ छौँ भन्ने म्यासेज यो एकदमै बोल्ड ब्युटिफुल म्यासेज हो। र तपाईँ मेरो इन्डबाट त्यो स्पिकिङ टाइटनको टप 5मा भोलिको दिनमा प्रक्षेपण गरेको क्यान्डिडेट पनि हो तपाईँ।
Thank you, sir.
That's such a bold compliment from our judge.
Thank you.
अब लागौँ मालविका म्यामतर्फ।
Hi Sunaina.
Hello, ma'am.
मेरो अब कन्टेस्टेन्ट्सहरूमध्ये फेभरेट पनि हुनुहुन्छ। लास्ट टाइम हामीले भेट्दाखेरि अडिसन्स राउन्डमा दमदार उहाँले प्रस्तुति दिनुभएको थियो र मैले सहजै उहाँलाई स्वीकारेकी थिएँ र अगाडि पनि बढाएकी थिएँ। त्यही भन्दै गर्दा सायद मेरो त्यो मानसपटलमा त्यो पहिलाकै सुनैना धेरै बसेको भएर होला, आजको सुनैनालाई हेर्दा त्यो 100% म्याच हुन गएन कि भन्ने मलाई आभास भएको छ। तपाईँ एउटा स्टोरी टेलर हुनुहुन्छ, तपाईँ क्रिएटिभ हुनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। तपाईँले जुन तरिकाले प्रप्सको प्रयोग गर्नु भएको छ र हरेक एउटा लेभललाई डिफ्रेन्ट चयनमा तपाईँले उतार्नु भएको छ, त्यो राम्रो गर्नु भएको छ, त्यो राम्रो भयो। तर I felt like somewhere in between the line something was not making sense to me as an individual. So in that sense मैले त्यो थट प्रोसेसलाई मैले तपाईँलाई अहिले नै मैले भन्न सक्दिनँ whether you are going to the top 20 or not. So we'll have to look at the other contestants and then we'll get back.
Thank you. ज्वजलपा सम्पूर्णमा, म सुनैना कायस्थ, म चोखेमा बस्छु। सो मलाई भोट गर्न चाहनुहुन्छ भने कन्टेस्टेन्ट नम्बर 2 एभेन्टर्स नेपाल एपमा मलाई भोट गर्नुहोला। Thank you.
नमस्ते, मेरो नाम सिद्धार्थ गुप्ता र म मधेस प्रदेशबाट। तर काठमाडौँ बस्न थालेपछि मेरो बोली नै चेन्ज भयो। काठमाडौँ बस्न थालेपछि मैले केही नयाँ कुराहरू सिक्ने प्रयास गरेँ। कुल बन्ने पर्सुटमा नै सिक्ने प्रयास गरेँ। मैले धेरै कुराहरू गरेँ। मैले एउटा बज कट काटेँ, चुरोट तान्न सिकेँ र इङ्ग्लिस इन्स्टिट्युट पनि मैले जोइन गर्न खोजेँ। उनीहरूले जोइनै गर्न दिएनन्। तपाईँलाई इङ्ग्लिस आउँदैन, तपाईँको फर्मल ट्रेनिङ छैन, त्यही भएर तपाईँलाई जोइन गर्न पाउँदैन। मलाई कुनै कुरा आउँदैन भन्दैमा म त्यो कुरा सिकाउन पनि सक्दिनँ। I can prove it wrong. हाम्रो युनिभर्सिटीमा आउनु, लाइफभरि 9 to 5 जब गरेका टिचरहरू लाइफभरि हामीलाई आएर बोर्डमा how to run a business step by step.
Good one.
With 250 employees, 30 जना विद्यार्थीको एउटा क्लास ह्यान्डल हुन्न, बिपिआई भएर कतिचोटि निस्किनु परेछ। अङ्ग्रेजीले धोका दियो, तर केही भएन। अङ्ग्रेजीले धोका दिइराख्यो, म पनि त्यो टक्सिक रिलेसनसिपमा थिएँ। मैले पनि अब ओके फाइन भन्दै रिसेन्टली रियलाइज गरेको कुरा, यो माछा भन्ने कुरा मान्छेहरूले ग्लासमा खान थालेछन्। हाम्रोतिर त आउनु, हाम्रोतिर आउनु, माछा त पिस पिस काटेर तेलमा फ्राई गरेर भातसँग पो खाइन्छ नि। पछि थाहा पाउँछु, यार यो माछा त ग्रिन टीको डेरिभेटिभ पो रहेछ भने। मैले त माछा भन्ठानेको। तर ग्रिन टी थाहा नभएको चाहिँ होइन है, ग्रिन टी चाहिँ थाहा छ है मलाई। त्यसले एन्टी एजिङ बेनिफिट्सहरू हुन्छ, स्किन ग्लो गर्छ, मान्छे हेल्दी पनि हुन्छ। Malvika ma'am, I'm sure you consume green tea on a daily basis, होइन? Please, please, You don't like it, ma'am, but I'm sure you do have, होइन?
I don't like green tea.
If I could learn के, मलाई प्लिज कसैले सिकाइदिनुहोस् ग्रिन टी बनाउनु खोज्छु। एभ्री टाइम म ग्रिन टी बनाउन खोज्छु, दुध फाटिहाल्छ।
Good one.
त्यो फाइनल धोका थियो कि मेरो इङ्ग्लिससँग। मैले सोचेँ अब अर्को ल्याङ्ग्वेजको आश्रय लिउँ, हिन्दी। इन्डिया गएँ म ल पढ्न, 5-6 महिना त्यहाँ बसेँ म मजाले। सुरुमा पहिला हस्टेलमा बस्थेँ, त्यसपछि म अपार्टमेन्टमा सिफ्ट भएँ। हस्टेलबाट अपार्टमेन्टमा सिफ्ट हुने त्यो प्रक्रिया सिम्पल स्मुथ थिएन क्या, एकदमै टुमल्चुअस थियो। फर्निचरहरू धेरै किन्न पर्यो। म गएँ फर्स्ट टाइम फर्निचरको पसलमा, भने मैले कि भैया फर्निचर दिखा दो। देखाउँछ, टेबल, कुर्सी, चेयर, एभ्रिथिङ रहेछ कि। मलाई कुर्सी चाहिँ एकदमै मन पऱ्यो। मैले भने, भैया ये कुर्सी का प्राइस कितना है? कुर्सी का नहीं होता है, कुर्सी की होती है, क्योंकि कुर्सी फीमेल है। तो मैंने कुर्सी के नीचे देखा, आपको कैसे पता ये कुर्सी फीमेल है? और अगर ये फीमेल है तो हम मर्द लोग इस पे बैठते क्यों हैं इस बेचारी कुर्सी पर? हिन्दीबाट पनि धोका पाएर लास्टमा मैले रियलाइज गरेँ, अब आफ्नो संस्कृतिलाई एम्ब्रेस गर्नुपर्छ, आफ्नो परम्परालाई एम्ब्रेस गर्नुपर्छ। गएँ म वीरगन्ज, म घर गएँ मजाले। लास्ट 2 महिना मैले उतै बिताएँ।
अनि बिचमा अनफर्चुनेटली मेरो grandfather, he passed away 30 days ago, but he lived up to 90 के। अनि he died of natural causes, not because of any disease or any struggle or anything. When we first got the news, होइन, my mom and I, we started panicking. अनि I immediately got her on my scooter and I'm like, "Let's go, Mom." And for the next 5 kilometers, it was like 15, 16 minutes go ride, she could not stop crying. She could not. अनि me myself, it was so difficult for me to handle myself because I knew if I start crying, when things are going to get worse for her. So I was trying my best to be a man and control myself. But when we reached the village, his residence, I knelt down to look at him. He was gone, but there was such a serenity on his face. I remember his body was cold, but his mind was so calm. His face looked like he left so peacefully. He almost looked like he was smiling at the time of dying. This man lived such a glorious life, died such a beautiful death, that my mom, who was crying continuously for the last 15 minutes, immediately she stops crying and she realizes yo tragic death थिएन कुनै। It was almost like स्वर्गबाट नै कसैले रेड कार्पेट ओछ्याइदियो मेरो हजुरबाको लागि। That is how beautifully, that is कस्तो इन्सपिरेसनली मेरो हजुरबा बित्नुभयो। And he loved us all so much, so much. I remember when I was 9 years old, and we used to live in Nepalgunj back then. And every yearly or half yearly, we used to visit हाम्रो गाउँ. And I used to be so excited to meet my extended family, which is 50, 60 people, all from one couple, मेरो हजुरबा, हजुरआमा। So we reached there, होइन, अनि म मजाले आफ्नो हजुरबासँग गफ गर्दैछु। We're having a really good time, grandkid, granddad moment भइरहेछ हाम्रो। अनि suddenly, but before I continue with the story, mind you, I was 9 years old. हामीबाट कतिलाई थाहा छैन होला, एउटा 9 वर्षको केटाको डबल पर्सनालिटी हुन्छ। एउटा पर्सनालिटी त एभ्री डे स्कुल जाने, होमवर्क गर्ने, कहिलेकाहीँ नगर्ने, कुटाइ खाने, अप एन्ड डाउन गर्ने, नर्मल, फाइन। अर्को पर्सनालिटी स्पेसली त्यसले आफ्नो ड्याडको लागि रिजर्भ गरेर राखेको हुन्छ। त्यो elongated human being, 4 feet tall, 9 वर्षको, आफ्नो पापाको लागि he has to bend down, curl into a ball and become his father's football. Every time his dad is angry, पापालाई बसले गाली गर्नुभयो, फुटबल कहाँ छ मेरो? पापाको मुड खराब छ, फुटबल कहाँ छ मेरो? अनि बाहिर काम भएन, फुटबल कहाँ छ मेरो? फुटबल बन्न सक्नु एउटा एकदमै महत्त्वपूर्ण पार्ट हुँदो रहेछ एभ्री 9 इयर ओल्ड केटाको लागि, एटलिस्ट त्यो जमानामा। अनि so we are having this एकदमै chill time with my grandfather, and he asked me, he leans forward and he's like, "बेटा, पापा पिटेलन त नानु?" Which is to say, पापाले पिट्नु त हुन्न नि तँलाई? मलाई फ्ल्यासब्याक्सहरू याद आउन थाल्यो। Oh my God, there this one instance. मेरो 9 वर्ष, म 9 वर्ष हुँदा मेरो 7 वर्षको बहिनी थियो कि। अब भाइ र बहिनीमा के हुन्छ भने त्यो एकअर्कालाई पिट्ने जिस्किने त भइरहेको छ, तर कहिलेकाहीँ एभ्री अदर डे के हुन्छ भने मैले पिटेँ, त्यसले पिट्यो, मैले पिटेँ, त्यसले पिट्यो, मैले पिट्यो, जोडले लाग्यो, पापा दाइले मलाई पिट्यो। त्यसपछि दाइको गालामा एउटा नयाँ बर्थमार्क आउँथ्यो। यो सबै फ्ल्यासब्याक पछि म हेर्छु, हजुरबाले सोध्नु पनि भयो कसको अगाडि, साइडमै मेरो पापा हुनुहुन्थ्यो। अब म मनमा नै सोच्दैछु, should I tell the truth or should I lie? त्यो 9 वर्षको बच्चाले दुईवटा पोसिबिलिटी सोच्न चाहिँ सक्यो है, त्यति सोसियली इन्टेलिजेन्स, सोसियली अवेर चाहिँ भइसकेको थियो। पहिलो पोसिबिलिटी, मैले यदि हजुरबालाई भनिदिएँ कि हँ पापा बहुत पिटे नि, मेरो पापाले अहिले त मलाई के गर्नुहुन्न नि, हजुरबाको अगाडि के गर्नुहुन्छ पापाले, के गर्नु सक्नुहुन्न। गुड, म प्रेजेन्टमा सेफ छु। अर्को कुरा, मैले हजुरबालाई भनेपछि हजुरबाको इन्स्टेन्ट रियाक्सन के हुन्छ? ओइ बच्चा 9 वर्ष के हो गल अबि तकले पिटेली तोरा लाज नलागेला। अब यसले मेबी म सायद फ्युचरमा मलाई फुटबल बन्नु पर्दैन। मैले सोचेँ म फ्युचरमा पनि सेफ छु, प्रेजेन्टमा पनि सेफ छु, फ्युचरमा पनि सेफ छु, प्रेजेन्ट सेफ छ, फ्युचर सेफर छ। हाँ दादाजी, पापा बहुत मारे नि हमरा, फुटबल बना के मारे नि भनिदिए। जे भयो एक्ज्याक्टली मैले प्लान गरे अनुसार हजुरबाले मजाले लेक्चर सुनाउनु भयो पापालाई। म मनमा नै एकदमै खुसी, I could not believe my eyes कि ओ my God, यो भइरहेछ एक्चुली, ओ my God, अब football
Time is up, Siddharth. Thank you so much.
Thank you so much.
साँच्चै नै ह्युमर, स्याडनेस र विभिन्न इमोसन्सलाई प्ले गर्न खोज्नु भएको छ सिद्धार्थजीले। फिडब्याक लिनुभन्दा अगाडि सर्वप्रथम हामी हजुरको स्वर्गीय हजुरबुवाको आत्माको चिर शान्तिको लागि कामना पनि गर्छौँ स्पिकिङ टाइटन फ्यामिलीको तर्फबाट। र यो विभिन्न इमोसन्सलाई हाम्रो जजेसले चाहिँ कसरी प्रोसेस गर्नुभयो त्यसतर्फ लागिहालौँ ढिला नगरिकन। सर्वप्रथम म जान चाहन्छु दिलभूषण सरतर्फ।
सिद्धार्थजी, मैले पनि मेरो ममतामयी आमा गुमाएको यही 2 महिना मात्रै बितेको छ। म त्यतातिर पनि पुगिरहेको थिएँ तपाईँको यात्रा सँगसँगै। मलाई प्रश्न चाहिँ छ, म अहिले मेरो आफ्नो धारणा बनाउनुभन्दा अगाडि तपाईँले क्लोजिङ गर्न पाउनु भएन। यदि क्लोजिङ गर्नलाई मैले तपाईँलाई अरू 1 मिनटको अवसर दिएँ भने तपाईँको सन्देश के हुन्छ? How do you want to close this, wrap up this statement?
Sir, do I actually get 1 minute को time or do I only get 10 seconds to? Okay, sir. So मेरो 1 मिनट मात्र बाँकी थियो, sir.
Okay, judges, shall we give him 1 minute more?
Thank you. Thank you so much, judges.
Okay.
So यो पुरै मैले एउटा कुरा चाहिँ सोच्न सकिनँ कि त्यो 9 वर्षको बच्चाले कि यो पुरै कन्भर्सेसन पछि मलाई बसेर त यिनै व्यक्तिको गाडीमा जानु थियो। त्यो दिन मैले घर पुगेर थाहा पाएँ कि म फुटबल मात्र होइन, बास्केटबल पनि बन्न सक्छु। Thank you guys, that's my time. Thank you so much.
मलाई सुरु गर्दै गर्दाखेरि तपाईँसँग त्यो सेन्स अफ ह्युमर जुन थियो नि, त्यो हास्य रसहरू जसरी जोड्दै हुनुहुन्थ्यो, तपाईँको यताउता जुन हिँडिरहनु भएको थियो, जुन कन्फिडेन्स थियो, म पछाडि त्यो the speaking टाइटनको लोगो हेरिरहेको थिएँ कि यो स्ट्यान्डअप कमेडी हो कि क्या हो जस्तो कन्फिडेन्स, सेन्स अफ ह्युमर राम्रो थियो, त्यसलाई नराम्रो भने होइन मैले। अनि फेरि तपाईँले त्यो हास्य रस सँगसँगै फेरि त्यसलाई अलिकति अलिकति जीवनको दर्शनतिर पनि लानुभयो, अलिकति फिलोसफिकल पनि बनाउनु भयो, फेरि बिम्बहरू जोड्नुभयो। तर अन्त चाहिँ तपाईँले समयको अभावले गर्दाखेरि त्यो विषयलाई न्याय गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। तर तपाईँसँग वक्तृत्व कलाको अथवा यो खालको प्रस्तुतिको चाहिँ क्षमता प्रशस्त छ जस्तो लाग्छ मलाई। मैले तपाईँलाई यति भनेँ।
Thank you so much, sir. Thank you.
अर्को तपाईँलाई मैले सम्झिरहेको चाहिँ तपाईँको यो अहिले छोटो कपाल भए पछाडिको कट र निधार चाहिँ र तपाईँको त्यो बोल्दाखेरिको कन्फिडेन्स, त्यही लय र शैली होइन, कुनै एकजना नेताले तपाईँको जस्तै हाउभाउ भएको कुनै नेताले आफ्नो भाषणकै कारण पछि कुनै एउटा ठुलो देशको राष्ट्रपति बनेका थिए। तपाईँ रिसर्च गर्नुहोला, मैले यति मात्रै भनेँ।
ओके, यो चाहिँ उहाँलाई होमवर्क रह्यो। अब लागौँ मालविका म्यामतर्फ, म्यामको फिडब्याक अन सिद्धार्थ's पर्फर्मेन्स।
सिद्धार्थ, तपाईँले यस्तो राम्रो स्टार्टिङ गर्नुभयो, I was so excited. म मन्त्रमुग्ध भएर मैले तपाईँले भन्नुभएको कुराहरू सबै मेरो मानस पटलमा चित्रको रूपमा, चलचित्रको रूपमा टकटक गइरहेको थियो, टु the point where तपाईँ गाउँ पुग्नुभयो, हजुरबुवा बितिसक्नु भएको थियो र तपाईँले यस्तो सिरिन फेस देख्नुभयो, त्यहाँसम्म it was fine. त्यसपछि मलाई के भयो थाहा छैन, त्यसपछि त्यो स्टोरी त डामाडोल भयो, कहाँ कहाँ पुग्यो, के के पुग्यो, त्यसपछि मेरो थट प्रोसेस पनि हरायो। I lost interest. So I feel like you do have potential story टेलिङमा। मान्छेले के सोच्छ भने स्पिचमा चाहिँ ह्युमर आउनु पर्छ, ह्युमर हुनुपर्छ भन्ने युजली मान्छेले सोच्दैन क्या। मलाई चाहिँ कस्तो खालको स्पिच मनपर्छ, जहाँ चाहिँ त्यो रियलिस्टिक होस्, जहाँ चाहिँ ह्युमन इमोसन्स होस्, जहाँ चाहिँ एकदम फनी होस्। मैले यति धेरै हाँसेको छुइनँ होला अहिलेसम्म पनि स्पिकिङ टाइटनको यो स्टेजमा। You actually made me laugh. So I think you would also make a very good stand-up comedian. Having said and done that, I got really disappointed after the first 2 minutes because then you lost me. You completely lost me, and I'm sure the audience पनि lost हुनुभयो होला। त्यसको पकड, how to die भन्ने जुन तपाईँको कन्टेक्स्ट थियो, त्यो नै आएन क्या। So it got lost in translation, sort of got lost in the process. So work more on making it compact.
अनि त्यसपछि त्यसको एन्डिङ पार्ट, अनि how to make it more relatable to whatever the topic has been given to you, whatever the topic is. त्यही नै हो। Thank you so much, but it was really good.
Thank you, Malvika ma'am. साँच्चै नै धेरै कुरा स्क्याटर भएको कारणले एन्डिङमा त्यो समअप हुन गाह्रो भएको पनि हुनसक्छ। Sheshraj sir, what do you see about it?
Siddharth, अघि दिलभूषण पाठक सरले भन्नुभएको त्यो राष्ट्रपति चाहिँ बाराक ओबामा हो, त्यो कता न कता त्यो आउँछ त्यो फेस।
अलि होमवर्क गर्नु दिनु भयो हुन्थ्यो नि, तर उसले बुझ्यो होला।
अनि यो टपिकमा कता न कता अब के हुन्छ, कसो हुन्छ भन्ने खालको कन्फ्युजन, अर्थात् त्यो क्युरियोसिटीमा तपाईँ आउँदै गर्दाखेरि अघि मालविका म्यामले जे कुरा भन्नुभयो, त्यो विटी क्यारेक्टर, त्यो सेन्स अफ ह्युमरको इम्बोडिमेन्ट जाँदाखेरि, अनि तपाईँ काठमाडौँ वीरगन्जबाट यहाँ, त्यस पछाडि इन्डिया, अनि फेरि वीरगन्जको यो एनेक्डोट्सको क्यालकुलेसन र तपाईँको त्यो स्टोरी टेलिङ ब्रिलियन्ट देखिन्थ्यो। तपाईँमा एउटा स्मार्टनेस सँगसँगै यो स्पिकिङ टाइटनले खोजेको कता न कता त्यो क्यारेक्टर तपाईँसँग इन्कर्पोरेट भइरहेको थियो र तपाईँ अल्मलिन थाल्नुभयो। हजुरआमा हजुरबाको डेथ, त्यो मुस्कान, त्यो हाँसोमा 90 वर्ष बाँचुन्जेलसम्म पनि हजुरबाले त्यो लाइफ बाँचेर जाँदै गर्दा आमा रुँदै हुनुहुन्छ, यता हजुरबा हाँसिरहनु भएको छ। त्यो स्टोरीलाई वेभ गर्ने अरू इन्स्टान्सेसहरू, अरू कथाहरू त्यहाँ हुन सक्थ्यो। तपाईँ त्यो अनवान्टेड स्क्रिप्टतिर छिर्नुभयो भन्ने मेरो बुझाइ हो, मेरो स्ट्रङ ओपिनियन दिएँ मैले तपाईँलाई। आगामी दिनमा त्यस्तो ठाउँहरूमा सुधार गरेर जाँदाखेरि तपाईँ राम्रो एउटा पोटेन्सियल भएको एउटा प्रतिस्पर्धीको रूपमा यहाँ उभिन सक्नुहुन्छ। Thank you.
शेषजी, मलाई एउटा थप्न मन लागेको, तर असाध्यै राम्रो क्षमता भएको वक्ता हो।
नो डाउट, त्यसमा त डाउट छैन।
त्यसमा मलाई मन परेको पक्ष के भने सानो सानो घटनाहरू जसरी जोड्ने प्रयत्नहरू भएको थियो र त्यो सुमधुरताका साथ मजाले ब्लेन्ड भइरहेको थियो, तर मेसेजमा मात्रै हराएको, डाइल्युट भएको के त्यहाँनिर। त्यो उहाँहरूले भनेको ठ्याक्कै तपाईँले त्यो रिफ्लेक्ट गर्नुहोस्। डिस्पाइट ह्याभिङ that एकदमै ठुलो तपाईँको क्षमता, त्यहाँनिर आजको प्रस्तुतिमा हामी हरायौँ। तर यही चिज तपाईँले फेरि गर्नुभयो, अर्को ठाउँमा गर्नुभयो भने गजब हुन सक्थ्यो होला। याद गर्ने कुरा चाहिँ, टेकअवेज तपाईँले लाने चाहिँ you are a fantastic presenter अथवा राम्रो वक्ता हो, अभिव्यक्त गर्न सक्ने मान्छे।
नेक्स्टमा टाइममा तपाईँले अब राइटिङ, रिराइटिङ, ह्यासिङ अनि भिजुलाइजेसन्स एकदम इम्पोर्टेन्ट पार्ट भयो कि, अनि correlating, those are very very, त्यो चाहिँ पोइन्टर्सहरू चाहिँ याद गर्नु होला।
हास्य रस बिक्छ कि फेरि, सेन्स अफ ह्युमर एकदम बिक्छ। संसारभरि चलेको आजभोलि यो स्पिकिङहरू भन्दा पनि स्ट्यान्डअप कमेडीहरू हो नि त। किन मान्छेलाई त आराम चाहिएको छ नि त। तपाईँले त्यो रिसिभ गर्नलाई यस्तो सजिलो बना, कथा त्यस्तो गहिरो छ, क्या मजाले लानुभएको थियो, उडान भर्नु भएको थियो, माथि आकाशमा गएर अलपत्र पार्नुभयो हामीलाई, होइन?
अनि ग्रिन टीमा दुध नहाल्नु होला।
ग्रिन टीमा दुध नहाल्नु होला।
Thank you so much judges, धेरै धेरै धन्यवाद। हाम्रो जजेसहरूको टिप्स एन्ड ट्रिक्स सिद्धार्थजीले अर्को पटकदेखि यसलाई मजाले युज गरेर जसरी सुरु गर्नुभएको थियो त्योभन्दा दमदार रूपमा अन्त्य गर्नुहुन्छ भन्ने म विश्वास लिँदै अब भने भोट अपिल गर्नको तर्फ म यहाँलाई अनुरोध गर्न चाहन्छु। जजेसबाट अहिले नै केही कन्फर्मेसन नआए पनि हामीसँग पब्लिक भन्ने हुनुहुन्छ। पब्लिकको मन जित्नु नै सबैभन्दा ठुलो कुरा हो। पब्लिकलाई भोट अपिल गर्नुहोस्।
नमस्ते सबैलाई। यदि तपाईँहरूलाई मेरो पर्फर्मेन्स मन पर्यो, सरी, मेरो पर्फर्मेन्सको स्टार्टिङ पार्ट मन पर्यो र तपाईँ चाहनुहुन्छ कि अबदेखि म एन्डिङ र मिडमा पनि त्यति नै राम्ररी गर्न सकौँ भने कृपया गरी मलाई भोट गर्नुहोला, सो that म यो मञ्चमा आइराख्ने मौका पाइराख्छु अनि त्यसले गर्दा म तपाईँलाई झन् एन्टरटेन गर्ने मौका पनि पाउनेछु। धन्यवाद।
Thank you सिद्धार्थजी। यहाँलाई भोट गर्नको लागि एभेन्टस नेपाल वेबसाइट र एभेन्टस एपबाट गर्न सक्नुहुन्छ। यो पनि मैले जानकारी गराइहालेँ सिद्धार्थजी मञ्चमा हुँदाहुँदै। Thank you so much and best wishes सिद्धार्थजी। Hope to see you in another round. गएका श्रृङ्खलाहरू जस्तै आज पनि सम्पूर्ण प्रतिस्पर्धीहरूले दमदार हिसाबले आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। आजको श्रृङ्खलाको हामी अन्त्यमा आएका छौँ। अन्त्यमा पुनः एकपटक म सम्पूर्ण जजेसलाई धन्यवाद व्यक्त गर्दै उहाँहरूको प्रतिक्रिया पनि लिन चाहन्छु। यी गएका दुई एपिसोड, दुई श्रृङ्खलाभन्दा आज केही छुट्टै अनुभव रहे त दिलभूषण सर?
खारिने क्रम जारी छ। अहिले यति भन्छु, म खारिने क्रम देखिरहेको छु, उत्साह घटेको छैन।
डेफिनेटली हामी एकदमै एक्साइटेड छौँ, अर्को राउन्डको लागि झनै एक्साइटेड छौँ। मालविका म्याम, एक्साइटमेन्ट लेभल कतिको रहिरहेको छ हजुरको यो सम्पूर्ण प्रेजेन्टेसन्सहरू हेर्दै गर्दा?
त्यो चाहिँ आउने जाने क्रम नै हुन्छ र मलाई के लाग्छ भने हामीले योपालि धेरै जसो निर्णय, 50% जस्तो निर्णय चाहिँ दर्शक दीर्घालाई नै छोडिदिएका छौँ। किनभने हामीलाई लाग्छ दर्शकहरूले पनि यस्तो सोचिरहनु भएको होला, यो कस्तो राम्रो खतरा बोलेको थियो, यसलाई किन यसले लगेन, यो त जजै भएन भनेर हामीलाई कतिजनाले गाली पनि गर्नुहुन्छ होला सोसियल मिडियामा। तर हामीलाई के लाग्छ भने हामीले मात्रै किन निर्णय गर्ने, तपाईँहरूले पनि निर्णय गरिदिनुहोस् भन्ने नै सोचमा छु म अहिलेसम्ममा चाहिँ।
Okay ma'am, thank you so much. कहिले गाली त कहिले ताली, यसरी नै चलिरहन्छ। अब म शेषराज सरलाई पनि सोध्न चाहन्छु, निरन्तर रूपमा हामीलाई साथ दिइरहनु भएको छ गएका दुई एपिसोडदेखि। आज तेस्रो श्रृङ्खलामा हामीले फेरि पनि शेषराज सरलाई पाएका छौँ। सर, यो तिनवटा श्रृङ्खलाको कलेक्टिभ वेमा हजुरले एउटा आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
यो मेरो लागि चुनौतीपूर्ण नै हो, किनभने मसँग जजहरू जो जो हुनुहुन्छ उहाँहरूलाई यो विधासँग धेरै कुराहरू रिलेट गर्न सक्नुहुन्छ। यसका एउटा एक्जामिनरको रूपमा उहाँहरूले त्यसलाई काउन्ट गर्न सक्नुहुन्छ। म त्यो फ्रटर्निटीभन्दा बाहिर रहेर पनि उहाँहरूबाट सिक्दै आफूले पनि केही अब्जर्भेसन गर्दाखेरि एकदम च्यालेन्जिङ टास्क नै मैले पाइरहेको छु यो तेस्रो एपिसोडसम्म आउँदा। किनभने जति पनि कन्टेस्टेन्टहरू उहाँहरू आउनु भएको छ, उहाँहरूले जे कुरा प्रस्तुति गरिरहनु भएको छ र नेपालको पोलिटिकल या सोसियल बिजनेस लिडरसिपलाई काउन्ट गर्ने, यसलाई नेभिगेट गर्ने हो भने हामीले त्यस्तो लिडर्सहरू कमै देख्छौँ जो राम्रोसँग बोल्नुहुन्छ। तर उहाँहरू जबरजस्त तरिकाबाट बोलिरहँदाखेरि पनि हामीले आज उहाँहरूलाई होल्डमा राख्नुपर्ने अवस्था बन्यो। यद्यपि जनताको भोट अझै ठुलो निर्णायक यो रियालिटी सोको हो, यस अर्थमा यो एक्सपिरियन्स गजबको रहिरहेको छ।
पक्कै पनि सर, धेरैजनालाई लिएर जान मन छ अगाडि, तर पनि हाम्रो सोको फर्मेटले हामीलाई एउटा घेराभित्र निश्चित गरेको छ, बाँधेको छ। त्यो भन्दै आजको यस श्रृङ्खलालाई पनि म अन्त्य गर्न चाहन्छु। हामी छौँ Ambition Guru presents The Speaking Titan मा, powered by MIT College, hair oil partner Yatu Hair Oil, home appliance partner Skyworth, education consultancy partner Grace International, news partner Hatma App, voting partner Aventus Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasting partner AP1 SD, organized by Dami Media. With this, I would like to promise you all we will bring back amazing contestants in another episode. For now, I, your host, Bibhusha Basnet, would like to sign off. Keep supporting, keep watching The Speaking Titan.
Ambition Guru presents The Speaking Titan, powered by MIT College.